बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाख तली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पल न वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। पल न वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। प्रणाम जी सम्पूर्ण उपस्थित आत्मीय सुन्दर साथीको नुरी चरण कमलमा। प्राणवल्लभ प्राण प्रियतम धान दुलाहा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथ जी, श्री राज्यका सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चा 2081 को आज हामी 15औं दिनमा उपस्थित छौँ। आज मिति 2081 साल श्रावण 24 गते बिहिबार, तदनुसार अगस्त 8 तारिक 2024। आजको कार्यक्रममा यस महिनाव्यापी बीतक साहेब चर्चाका चर्चाकार आचार्य बालकृष्णजी, महात्माजन, त्यसैगरी देश विदेशबाट जोडिनुहुने जागनी अभियानका गायक गायिकाज्यूहरू, आत्मीय सुन्दर साथजी, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण सुन्दर साथजी तथा सज्जनवृन्द, सबैमा मेरो व्यक्तिगत तर्फबाट तथा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु तथा आभार प्रकट गर्दछु। सुन्दर साथजी, श्रीमुख बीतक साहेबको प्रत्येक घटनाक्रमले हामीलाई झकझोर्दछ, चाहे अवासी बन्दरको होस् या त मस्कत बन्दरको होस् या त मारवाड देशको होस्, हुँदै गर्दा प्रत्येक क्षण क्षणको र प्रत्येक पल पलको र प्रत्येक स्थान स्थानको घटनाक्रम वृत्तान्तले हामी सुन्दर साथलाई जागृत गराउँदछ। यदि हामीले बीतक साहेबमा भनेको अनुसारले जीवनमा उतार्यौँ भने, अन्यथा एक कानले सुनेर अर्को कानबाट यो आवाज निक्ल्यो भने, यो चर्चा निक्ल्यो भने त्यसले जुन गहिराईमा कार्य गर्नुपर्ने हो कदापि गर्न सक्दैन। सुन्दर साथ, अवासी बन्दरको बीतकबाट पनि हामीले निजानन्द सम्प्रदायको मूल सिद्धान्त पिउना तमाखु छोड्दो, मांस मछली और सब शराब और सब कैफ परदार चोरी न कब्ब, यो जुन मूल सिद्धान्त छ अर्थात् निजानन्द सम्प्रदाय अर्थात् परमात्माको राह, निजानन्दको राह बाटोमा लाग्नको लागि यी चार चिजहरूलाई चाहिँ हामीले सर्वप्रथम त्याग्नु पर्नेछ। अर्थात् यो त्याग, यी चार वस्तुबाट हामी टाढा नै बस्नु पर्नेछ, अर्थात् त्यहाँ कहिले नि त्यो वस्तुसम्म पुग्नु हुँदैन। तथापि आज ज्ञानको अभावले या त वाणी प्रचार, बीतक साहेबको चर्चा अथवा बीतक साहेबको प्रचार, ब्रह्मज्ञानको प्रचारको कमीले सुन्दर साथ समाजमा पनि यी वस्तुहरूको सेवन भइरहेको हामी पाउँदछौँ। कति ठाउँमा त्यो ज्ञानको कमीले हो सुन्दर साथजी। यसको लागि ब्रह्मज्ञानको शिविरको जरुरत पर्दछ। प्रत्येक स्थान स्थानमा, प्रत्येक गाउँ गाउँमा, प्रत्येक मन्दिर मन्दिरमा यदि वाणीको शिविर, चर्चनीको शिविर हुँदछ भने यी यहाँबाट हामीले जुन मूल सिद्धान्त छ यसलाई प्रस्तुत गर्न सक्दछौँ अर्थात् व्यवहारमा उतार्न सक्दछौँ। आउन सुन्दर साथजी, अब हामी ढिला नगरिकन चर्चा प्रारम्भ गर्नेछौँ। सबैजनालाई एकपटक भिडियो अन गरिदिनुको लागि हार्दिक निवेदन गर्दछु। सम्पूर्ण सुन्दर साथीहरूको तर्फबाट प्रणामजी अर्पण गर्दै म आचार्य बालकृष्णजीलाई आजको चर्चा प्रारम्भको लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणामजी बालकृष्ण।
चर्चा प्रारंभ होत है। सुनो।
साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा। श्री महामती कहे साथ, भया चर्चा का वक्त, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे कथक, लाल आगे आए बैठे कथक। प्रथम लागू दो चरण को, धनिये न छुड़ायो किन। लाख तली लाल एड़ियां, मेरे जीव के यही। इन पाव तले पड़ी रहूं, धनी नजर खोलो बातन। पल न वालों निरखो नेत्रे, मेरे जीव के यही, मेरे जीव के यही। महामती कहे साथ जी, ए बीतक ठट्टे की जान, अब याद करो नलिए को, आगे कहूँ पहचान, आगे कहूँ पहचान। श्री जी साहेब जी चले ठट्ट से। प्राणाधार आत्म सम्बन्धी सुन्दर साहेब जी, हामीले हिजोको प्रसङ्गमा सुन्यौँ कसरी अब्बासी बन्दरमा भैरव सेठको जागृति हुन्छ र भैरव सेठको जागृति पश्चात अब श्रीजी अब्बासी बन्दरबाट बिदाबारी भएर निक्लिनुहुन्छ। त्यस पछाडि कोक बन्दरमा आउनुहुन्छ। त्यस पछाडि त्यहाँबाट पनि नाव चढेर लाठी बन्दरबाट हुँदै हुँदै ठट्टा नगरमा हुनुहुन्छ। त्यहाँ नाथा जोशी लिनको लागि जानुहुँदछ र ठाकुरी बाईको डेरामा अर्थात् जिन्दा दासजी र ठाकुरी बाई चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ, जो चाहिँ लालदासजीको बगैँचाको सेवा गर्नुहुन्छ। जिन्दा दास माली हो उहाँको नाम। भले उहाँहरू थोरै आर्थिक स्थितिमा थोरै कमजोर हुनुहुन्थ्यो, तर भाव र प्रेम अत्यन्त धेरै थियो, जसको कारणले गर्दाखेरि श्रीजी लक्ष्मण सेठको घर जानु भएन या चिन्तामणिजीको घर जानु भएन, सिधै कसको घर जानुभयो? जिन्दा दास मालीको घर जानुभयो। श्री कृष्णजीले पनि जब महाभारतको युद्ध हुन आँटेको थियो त्योभन्दा पहिला दुर्योधनको 56 बेन्च ठुक्राएर चाहिँ व्यञ्जन ठुक्राएर विदुरको घरमा सुक्खा रोटी खान जानुभएको थियो, जसमा विदुरानीले केराको गुदी नदिकन केराको बोक्रा खुवाउँदैछिन्, त्यही पनि बहुत ज्यादा प्रसन्न भएर ग्रहण गर्नुहुन्छ, किनभने त्यहाँ प्रेम थियो, भाव थियो सुन्दर साथजी। त्यही भएर जो पनि जति पनि महापुरुषहरू यो संसारमा पैदा हुँदछन् उनीहरूले पनि कहिले पनि जो धनी व्यक्तिहरू र पदमा बस्ने व्यक्तिहरू, राजकीय प्रतिष्ठा पाएका व्यक्तिहरूलाई सम्मान दिने, उनीहरूको घरमा जानुभन्दा पनि गरिबको झोपडीमा जानको लागि चाहिँ इच्छुक हुँदथे। त्यही कारणले गर्दा यहाँ पनि श्रीजी ठाकुरी बाई र जिन्दादास भले गरिब हुनुहुन्छ, तर उहाँहरूको हृदयमा भाव छ, प्रेम छ। त्यही भाव र प्रेम भएको कारणले गर्दाखेरि श्रीजी ठाकुरी बाई र जिन्दादासको घरमा जानुहुँदछ। जसरी राम पनि सबरीको जुठो खानको लागि सबरीको कुटियामा जानुभएको थियो, त्यस्तै यहाँ श्रीजी पनि ठाकुरी बाई र जिन्दादासजीको डेरामा आउनुहुँदछ र सबै सुन्दर साथसँग मिलाप हुँदछ। र ठाकुरी बाई बहुत प्रेमको द्वारा रसोईको सेवा गर्नुहुन्छ। साग ल्याउनुहुन्छ, सब्जी ल्याउनुहुन्छ बजारबाट, सबै प्रकारको सरसामानहरू लिएर आउनुहुँदछ। र जो घरमा उपलब्ध छ, जति पनि वस्तु उपलब्ध छ, ती सबै वस्तुबाट जे कुछ आफूबाट हुन्छ त्यो कुरा उपलब्ध गराउनुहुँदछ। नयाँ नयाँ चिजहरू बनाएर खुवाउनुहुँदछ र जो कुछ घरमा छैन त्यो चाहिँ गएर बजारबाट लिएर आउनुहुँदछ। यसरी बहुत भावको साथ ठाकुरी बाईले चाहिँ सेवा गर्नुहुन्छ। अब सुन्दर साथ सबै जम्मा हुनुहुँदछ त्यहाँ र सबै सुन्दर साथ जम्मा भएर चाहिँ अब श्रीजीले वितक सुनाउनुहुँदछ कसरी चाहिँ उहाँ अब्बासी बन्दर जानुभयो, कसरी उहाँ सुन्दर साथहरूको जागृति भयो र कसरी भैरव सेठको आत्माको जागृति भयो, जो चाहिँ स्वयं माछा मासु र विभिन्न नराम्रो आदतबाट ग्रसित हुनुहुन्थ्यो, उहाँलाई कसरी तारतम ज्ञानको प्राप्ति भयो र तेस्रो दिनमा कसरी आत्माको जागृति भयो, यी सबै वृत्तान्तहरू जागनीको घटनाक्रमहरू सुनाउन थाल्नुहुँदछ। तब सुन्दर साथको हृदयमा बहुत ज्यादा प्रेम र जोस आउँदछ। सुन्दर साथीहरू आफ्नो आफ्नो घरमा गएर श्रीजीलाई कसरी रिझाउन सकिन्छ, आफ्नो आफ्नो घरबाट मिठो मिठो परिकार, मिठो मिठो सामानहरू लिएर आउनुपर्छ। र सुन्दर साथीहरू सबै मिलेर जब अब्बासी बन्दरको वितक सुन्नुभयो, सब सुन्दर साथ मिलेर परब्रह्म परमात्माको शुक्र गुजार गर्नुभयो, धन्यवाद दिनुभयो कि सबै सुन्दर साथीहरूले चाहिँ के सोच्नुभयो भने श्रीजीले जुन बाटो देखाउनु भएको छ त्यो बाटो नै सर्वश्रेष्ठ हो र जुन परमधामको ज्ञान हामीलाई सुनाउनु भएको छ, सारा संसारमा जति पनि सम्प्रदायहरू छ ती सम्प्रदायहरूभन्दा सर्वश्रेष्ठ ज्ञान हामीलाई श्रीजीले हामीलाई सुनाउनु भएको छ भन्ने उहाँहरूको मनमा लाग्दछ। त्यहाँ विभिन्न बाहिरी ठाउँबाट विभिन्न व्यक्तिहरू पनि आउँदछन् चर्चा सुन्नको लागि। सबैजना जब सबैजना आएर चाहिँ सत्सङ्गको माहौल बन्दछ, सबै शोक भर्दछ त्यहाँ। यसरी त्यहाँ धेरै सुन्दर साथहरूको जागनी हुँदछ ठट्टामा। फेरि अब यहाँबाट श्रीजीले सोच्नुहुन्छ कि अब बिहारीजीलाई चाहिँ एउटा खुसखबरी दिउँ, कसरी म दीप बन्दरबाट ठट्टा नगर, ठट्टा नगरबाट मस्कत बन्दर, मस्कत बन्दरबाट अब्बासी बन्दर पुगेँ र ठाउँ ठाउँमा जागनीको कार्यहरू भयो। अब श्रीजीलाई पाती लेखेर पठाइदिनु पर्यो कि सुन्दर साथको यति धेरै बढोत्तरी भइसकेको छ, यो खुसखबरी त नौतनपुरी पठाउनै पर्छ भन्ने सोच आउँदछ श्रीजीलाई। अनि उहाँले एउटा पत्र लेख्नुहुन्छ बिहारीजीलाई, हे बिहारीजी, हे धामधनी, मैले ठाउँ ठाउँमा गएर यति धेरै जागनीको कार्य गरेँ, बहुत खुस खबर यो, म नौतनपुरी तपाईँलाई भेट्न आउन सक्दिनँ, तपाईँलाई भेट्ने बडो इच्छा मेरो मनमा छ, तपाईँ पनि कच्छा आउनुहोस्, म पनि कच्छा आउनेछु भेटघाटको लागि भनेर बोलाउनुहुँदछ। त्यस पछाडि श्रीजी साहेब पनि ठट्टाबाट नलियाको लागि प्रस्थान गर्नुहुँदछ। लगभग एक महिना बस्नुहुन्छ ठट्टा नगरमा। सुन्दर साथले जानको लागि मना गर्नुहुन्छ, नजानुहोस् नजानुहोस्, यहीँ बस्नुहोस् भनेर। बहुत प्रेम भाव हुँदछ सुन्दर साथको जाने, श्रीजीलाई जान दिन मनै हुँदैन सुन्दर साथ, तर पनि श्रीजीले होइन म जानै पर्छ, किनभने बिहारीजीसँग मेरो भेट्ने महत्त्वपूर्ण काम छ, धेरै भइसक्यो नभेटेको र जागनीको विषयमा केही वार्तालापहरू पनि गर्नु छ, त्यही भएर म जानै पर्छ भनेर चाहिँ सुन्दर साथलाई जसो तसो गरेर मनाएर सुन्दर साथलाई त्यहाँबाट निक्लिनुहुन्छ। श्रीजी जहाँ जानुहुन्छ त्यहाँ उहाँलाई निक्लिन धेरै गाह्रो पर्छ। अब्बासी बन्दरमा पुग्नु भएको थियो, त्यहाँ पनि सुन्दर साथले जानै दिनुभएको थिएन। सोच्नुभयो अब्बासी बन्दरमा पनि यदि म एकै ठाउँमा यसरी अड्केर बसेँ भने साकुण्डल र साकुमारको जागनी हुनु छ, जसबाट धेरैभन्दा धेरै सुन्दर साथहरूको जागनी हुनु छ उहाँहरूको माध्यमबाट, म त एकै ठाउँमा अड्केर बसेँ भने त कसरी यो सम्भव हुन्छ? त्यही भएर उहाँ त्यहाँबाट पनि निक्लिनुहुन्छ, जसो तसो बाहना बनाएर मूल स्वरूपलाई अर्जी लगाउनुहुन्छ। मूल स्वरूपले एउटा कारज कारण बनाइदिनुहुन्छ। यसरी यहाँ पनि सुन्दर साथबाट चाहिँ जसो तसो विदा भएर चाहिँ निक्लिनुहुन्छ र एक महिना त्यहाँ सेवा सबैबाट लिनुहुन्छ। सुन्दर साथले पनि सेवा गर्ने मौका प्राप्त गर्नुहुन्छ। अब नलिया, गुजरातको नलिया भन्ने ठाउँमा आइपुग्नुहुन्छ। जब धाराभाइले यो कुरा सुन्नुभयो, धाराभाइ भन्ने एउटा सुन्दर साथ हुनुहुन्छ, जब उहाँले यो कुरा सुन्नुभयो दौडेर आइपुग्नुहुन्छ श्रीजीको दर्शन गर्नको लागि। र नलियामा आएर उहाँले चाहिँ आफ्नो किस्सा सुनाउन थाल्नुहुन्छ। के भन्न थाल्नुहुन्छ, म खम्बालियामा बस्दथेँ र त्यहाँ मसँग सुरजी भन्ने एउटा सुन्दर साथी पनि बस्नुहुन्थ्यो। उहाँ चाहिँ मस्कत बन्दरबाट आउनुभएको थियो, खम्बालियामा बस्नुहुन्थ्यो। त्यहाँ चर्चा हुन थाल्दछ, नयाँ नयाँ सुन्दर साथीहरू मेरो परिवारसँग जोड्न थाल्नुहुन्छ। त्यहाँ यस्तो अनहोनी घटना हुन थाल्यो कि मलाई राज्यको दर्शन हुन थाल्यो। त्यहाँ सुन्दर साथीको बढोत्तरी हुन थाल्यो। राज्यको जोसको शक्तिले मेरो तनबाट लीला गर्न थाल्नुभयो र मलाई आवेश आउन थाल्यो र दिनकै श्री कृष्णजीको रूपमा सुन्दर साथीहरूलाई राज्यले दर्शन दिन थाल्नुभयो र श्री राज्यले सम्पूर्ण परमधामको विषयमा विस्तारपूर्वक सम्झाउन थाल्नुभयो। तब सबै सुन्दर साथीले जब मबाट यसरी चाहिँ जोस र आवेशको लीला भएको देख्नुभयो, साक्षात् श्री कृष्णजी मेरो तनबाट मैले चर्चा गर्दाखेरि प्रकट भएर सबै सुन्दर साथलाई दर्शन गरेको दृश्य देख्नुभयो। तब सबै सुन्दर साथ मिलेर मलाई के गर्न थाल्नुभयो, पुज्न थाल्नुभयो। गादी बिछाए बैठाया मोको लेवे साथ म, सबै सुन्दर साथले एउटा गादी बनाएर उच्च आसन बनाएर चाहिँ मलाई त्यहाँ पधारेर सम्मान गर्न थाल्नुभयो सुन्दर साथहरूले। अनि मैले पनि राज्यको सेवा सम्झेर मैले चाहिँ चर्चा गर्न थालेँ। अनि बहुत आनन्दपूर्वक दिन बितिरहेको थियो। अनि तब श्रीजीले पनि भन्नुभयो, यो त बहुत राम्रो कुरा भयो, किनभने जहाँ कृपा होवे श्री राज की तहाँ साथ सब पूजे। जहाँ राज्यको कृपा हुन्छ, राज्यको मेहेर वर्षिन्छ, राज्यको माध्यमबाट चाहिँ मेहेर वर्षेर चर्चा हुँदछ या ज्ञानको स्रोत बग्दछ, त्यो सुन्दर साथको त सम्मान हुनै पर्छ। उहाँलाई त उच्च आसनमा बसाएर चाहिँ यदि उ गरिन्छ भने त्यो राम्रै कुरा हो। तर एक पक्ष के छ, एक पक्षले चाहिँ उच्च आसनमा बसाएर चाहिँ वाणीको कुरै नसुनिकन त्यो व्यक्तिले भनेकै सबै थोक भनेर मान्दछ। फेरि एक पक्ष कस्ता पनि छन्, हामी परमधामको सुन्दर साथ हौँ भने पछाडि जसले चर्चा सुनाउँदछ उसलाई पनि कुनै पनि प्रकारको अलिकति पनि सम्मान नदिकन, अलिकति पनि रेस्पेक्ट नदिकन चाहिँ गए गुज्रेको जस्तो व्यवहार पनि गर्नु, दुवै गलत। चाहिने भन्दा ज्यादा सम्मान दिनु र जसको लायक छ त्यो पनि सम्मान नदिनु पनि दुइटै चाहिँ हितकारी हुँदैन। र दुइटै चिज भइरहेको छ। चाहिने भन्दा ज्यादा जसलाई चाहिँ चर्चा सुनाउने सुन्दर साथी जो चाहिँ परमधामको निस्बत छ, ठिक छ, यो संसारमा आएर चाहिँ राज्यले एउटा सेवा दिनुभयो, त्यसको स्वीकार्य छ र सुन्दर साथले सम्मान गर्नुहुन्छ, ठिक छ, आदर भाव गर्नुहुन्छ, त्यो ठिक छ, त्यो हुनै पर्छ, किनभने राज्यको कृपा भयो। राज्यको कृपा पनि जो पाए त्यसलाई हुँदैन, योग्य व्यक्तिलाई नै हुन्छ र ठिक छ। तर अन्धविश्वास, श्रद्धा गर्नु, अन्धश्रद्धा नगर्नु कहिले पनि। कुनै पनि गुरुजन होस्, कुनै पनि व्यक्ति होस्, श्रद्धा गर्न सबको अधिकार छ, तर अन्धश्रद्धा उहाँले भनेकै अन्तिम सत्य हो भनेर आफ्नो खोज नगर्नु, स्वयंको खोजीलाई चाहिँ ठप्प पारिदिनु र चाहिँ अन्ध दौड लगाउनु हामीले हुँदैन। आफूले पनि साथसाथमा विश्लेषण गर्दै जानुपर्दछ, यो कुरा सत्य हो कि होइन। श्रीजीले पनि भन्नुहुन्छ ठिक छ, जहाँ राज्यको कृपा हुन्छ त्यहाँ त सबै सुन्दर साथले सम्मान गरेको गलत त होइन। कहाँ सक नरवे कहाँको मिलेर सेवा सिद्धले सबै सुन्दर साथ मिलेर सेवा गर्नुहुँदछ, ठिकै छ यो कुरा। तर धाराभाइले के भन्नुभयो, त्यति मात्रै होइन श्रीजी, यो भएको भए त ठिकै थियो, अगाडि पनि घटना सुन्नुहोस्। धाराभाइले भन्न थाल्नुपर्छ, जब बिहारीजीले यो कुरा थाहा पाउनुभयो, मेरो तनबाट जोसको लीलाले चाहिँ त्यहाँ लीला गर्दैछ, जोसको शक्तिले, तब श्री कृष्णजीको रूपमा दर्शन दिँदैछ सुन्दर साथीलाई, मबाट चर्चा हुँदैछ भनेर जब थाहा भयो, तब बिहारीजीलाई यो कुरा राम्रो लागेन। अनि उहाँलाई लाग्यो कि यो कस्तो पन्थ, यो कस्तो सम्प्रदाय चलिरहेको छ, सबैजना मायामा सामेल भएका छन्। उहाँले के भन्नुहुन्छ, यो कस्तो सम्प्रदाय चलाएको जसमा जसलाई जे मन लाग्यो त्यही गरिरहेको छ।
कसैको आज्ञा लिनु पनि पर्दैन, केही गर्नु पनि पर्दैन। यो पन्थ त ए पन्थ गोलोका हुवा सबै, यो त शूद्र जातिहरूले, नीच जातिहरूले चलाउने धर्म जस्तो भयो हाम्रो सम्प्रदाय त। जसलाई जे मन लागेको छ, जसलाई मन लागेको छ उसलाई चाहिँ माथि गाडीमा बसाउने, बुझ्ने उसले चर्चा गर्न सुरु गरिदिन्छ। कोही नलेवे श्री देवचन्द्रजी मार्ग नाम निजधाम। यदि यस्तो भयो भने जसले पाए त्यही चर्चा गर्न थाल्यो भने के हुन्छ, कसैले पनि देवचन्द्रजीको यो मार्गमा, निजानन्दको मार्गमा कोही पनि हिँड्दैन भनेर चाहिँ ज्ञान सुन्ने र भक्ति सुन्ने, वैराग्य सुन्ने बिहारीजीलाई मनमा शङ्का उपशङ्का उत्पन्न हुँदछ जागनी भएको देखेर। तब बोलाए नागजीको कया बिहारीजी, त नागजीलाई बोलाउनुहुन्छ, नागजी आओ, र पाती पत्र लेखेर पठाउनुहुन्छ सुरजजी। सुरजजी चाहिँ अलि मुखिया सिरदार शक्ति हुनुहुन्थ्यो, जसको माध्यमबाट उहाँले चर्चा गराउने, सुन्दर साथलाई जम्मा गर्ने, भोजन प्रसाद गराउने जिम्मा उहाँले लिनुभएको थियो। अनि पत्र लेखेर पठाउन लगाउनुहुन्छ। पत्रमा के लेख्नुहुन्छ, मैले तिमीलाई याद गरेको छु, तिमी चाहिँ छिटै र नौतनपुरी आऊ भनेर भन्नुहुन्छ। तब जब त्यो पाती, त्यो पत्रको खबर सुन्नुहुन्छ सुरज भाइले, तब दौडेर नवानगर अर्थात् नौतनपुरी पुग्नुहुन्छ। मुलाकात गरी बिहारीजी सो डरिया धारे कि खातर मुलाकात गर्नुहुन्छ, भेट्नुहुन्छ बिहारीजीसँग। तर उहाँको मनमा डर थियो कि कतै बिहारीजीले केही भन्ने हो कि, धारा भाइलाई चाहिँ चर्चा गराइरहेको छौँ हामीले गाडीमा बसाएर, केही भन्ने हो कि भनेर डर लागिरहेको थियो। जे सोच्नुभयो उहाँले त्यही नै भयो। खबर सोध्नुहुन्छ बिहारीजीले, के छ खबर सुन्दर साथीहरूको, के भइरहेको छ त्यहाँ? तब सुरजले भन्नुहुन्छ, हे धामधनी, राम्रै भइरहेको छ, सुन्दर साथीको पनि बढोत्तरी भइरहेको छ, सुन्दर साथीजी खुसी हुनुहुन्छ। सबै सुन्दर साथी किन खुसी हुनुहुन्छ सोध्नुहुन्छ, किनभने त्यहाँ राज्यको कृपा प्राप्त भयो, जोस प्राप्त भयो। अनि धारा भाइले पनि चर्चा गर्न थाल्नु भएको छ, हामी सबैले मिलेर उहाँलाई आसनमा बसाएका छौँ, दिन रात चर्चा प्रवचन हुन्छ, धेरै राम्रो माहौल छ खम्बालियाको भनेर भन्नुहुन्छ सुरज भाइले। तब बिहारीजी खण्डनी करी तुमको माया लगी जो, र बिहारीजीले खण्डनी गर्न थाल्नुहुन्छ, तिमीहरूलाई मायाले समातेछ, म चाहिँ प्रयास गर्छु तिमीहरूलाई मायाबाट निकाल्ने, अनि तिमीहरूलाई मायाले समातेछ। तिम्रो घरमा चाहिँ माया मात्रै होइन, साक्षात् कलियुगले पनि आएर बास गरेछ। कलियुग र माया दुवै इकट्ठा भएर चाहिँ लडाइँ गर्न थालेको रहेछ तिम्रो घरमा। यस्तो पनि हुन्छ, जो पाए त्यही व्यक्तिले चर्चा गर्ने हो, जो पाए त्यही व्यक्तिलाई गाडीमा बसाउने हो, केही नियम नीति तिथि चाहिँदैन। म यहाँ नौतनपुरीमा के गर्न बसेको हो, यत्रो ठुलो सबै हेरचाह गरेर, के मलाई यसो भयो त भोलि उसले पनि चर्चा गर्न थाल्छ, उसले पनि चर्चा गर्न थाल्छ, त्यस पछाडि त सबैले चर्चा गर्न थाल्यो भने त फेरि मलाई कसले मान्छ, मलाई कसले पुज्छ, मलाई कसले धामधनी मान्छ। त्यही भएर तिमीहरूलाई चाहिँ मायाले पक्रिसकेको रहेछ, तिमीहरूलाई मायाले, कलियुगले तिमीहरूलाई समातेको छ। यदि तिमीले आफ्नो भलाइ चाहन्छौ भने धारेको तुम काट्देऊ रैना साथ मिले, धारा भाइलाई चाहिँ सुन्दर साथको जमातबाट निकालिदेऊ। यिनलाई चाहिँ आफ्नो समाजबाट नै निकाल, अनि सुन्दर साथबाट निकाल, त्यो गाउँैबाट निकालिदेऊ, त्यो समाजबाट निकालिदेऊ, अनि मात्रै तिम्रो भलाइ हुन्छ, नभए तिमीलाई पनि तो हमारे तुम्हारे नाता नरे श्री धाम। ए सुरज भाइ, तिमी नि याद राख कि नभए तिम्रो र मेरो पनि कुनै सम्बन्ध रहने छैन, तिमीलाई पनि म सुन्दर साथबाट निकाल्नलाई मलाई कति बेर पनि लाग्दैन, तिमीलाई तुरुन्तै म निकाल्न सक्दछु। परमधामको 12,000 को जमातबाट तिमीलाई निकाल्नको लागि म यो चुटकीमा निकालिदिन्छु तिमीलाई। तिमीले यदि धारा भाइलाई सुन्दर साथको जमातबाट निकालेनौ, त्यहाँ बेइज्जत गरेर भने म जो जोले यो कुरा मान्दैन उनीहरू सबलाई परमधामबाट निकालिदिन्छु, मसँग जुन सम्बन्ध छ त्यो तोडिदिन्छु, तिमीहरूले मलाई धामधनी भन्नु पर्दैन भनेर बिहारीजी भन्नुहुन्छ। यहाँ सुरजजी पनि डराएर थरथर काम्नुहुन्छ। किन? किनभने ब्रह्म ज्ञानको अभाव, तारतम्य ज्ञानको अभावको कारणले गर्दाखेरि सुन्दर साथको मानसिकता थियो कि गादी नै सर्वोपरि हो। गादीमा बसे पछाडि त्यो व्यक्ति धामधनी हुन्छ, त्यो व्यक्तिलाई राज्यको सब कुछ प्राप्त हुन्छ। गादीमा बसे पछाडि परमात्माको यसै मेहर प्राप्त हुन्छ, केही गर्नै पर्दैन, न उसले ध्यान गर्नुपर्छ, न उसले भजन गर्नुपर्छ, न भक्ति गर्नुपर्छ, होइन? ऊ गएर गादीमा बस्ने बित्तिकै उसलाई राज्यको मेहर हुन्छ भन्ने धारणा त्यतिखेर सुरज भाइ लगायत सुन्दर साथको थियो। अज्ञानता भएको कारणले गर्दा, तारतम्य ज्ञानको प्रकाश नभएको कारणले गर्दाखेरि।
जहाँ तारतम ज्ञानको प्रकाश हुँदैन, तारतम वाणीलाई पठन पाठन हुँदैन, यसको एक एक शब्दलाई बुझिँदैन, तबसम्म त्यहाँको समाज जहिले पनि 450 वर्ष त के, आज पनि यदि ब्रह्मज्ञानको प्रकाश भएन भने गादीलाई नै सर्वोपरि मानेर अन्धश्रद्धा र अन्धविश्वासी हुन हामीलाई कति बेर पनि लाग्दैन। निजानन्द सम्प्रदायको सच्चा सिद्धान्तले कसैको खण्डनी गर्दैन, तर सत्य कुरा गर्दाखेरि कसैको चित्त दुख्छ भने त्यो चित्त दुखाइलाई पनि मतलब गर्दैन, किनभने सत्य हमेसा तितो हुन्छ। हो, सिद्धान्तलाई मिठो रूपले व्याख्या गर्ने प्रयास हामीले गरिन्छ, तर मिठो गर्नेको चक्करमा यति पनि होइन कि सिद्धान्तलाई चाहिँ खुट्टीमा झुन्ड्याइदिउँ अनि हामी सबैको प्रिय गरौँ। यदि कुनै व्यक्तिले सिद्धान्तको कुरा गर्दाखेरि, सत्य कुरा गर्दाखेरि नराम्रो व्यवहार गर्दछ, तुच्छ व्यवहार गर्दछ, र मैले आज देख्दछु धेरै फेसबुकहरूमा पनि वाद विवाद भएको देख्दछु, समाजमा पनि जहाँ पनि जान्छु, के हाम्रो गुरुजीले भनेको कुरा असत्य हो त? के तपाईँहरू चाहिँ कहाँबाट यस्तो कुरा लिएर आउनुहुन्छ? हामी चिल्लाइ चिल्लाइ भन्छौँ कि वाणीमा यस्तो भनेको छ, चौपाईको उदाहरण दिन्छौँ, चौपाईमा यस्तो लेखिएको छ, यस्तो भनेको छ, तैपनि कतिपय सुन्दर साथीहरूले भन्नुहुन्छ हाम्रो गुरुजीले त यस्तो भन्नुहुन्छ, हामी कसरी गुरुजीको कुरामा विश्वास नगरौँ? हाम्रो लागि त गुरुजी सर्वोपरि हो, गुरु नै भगवान हो भन्नुहुन्छ। ठिक छ, गुरुजीले मार्गदर्शन गराउनु भयो, राम्रो बाटो देखाउनु भयो, निजानन्द सम्प्रदायमा आबद्ध गराउनु भयो, बहुत राम्रो छ। तर गुरुजी पनि निजानन्द सम्प्रदाय र प्रणामी धर्म ब्रह्मवाणी जबसम्म छ तबसम्म गुरुजी हुनुहुन्छ र ब्रह्मवाणीबाट नै उहाँले ज्ञान लिनु भएर उहाँ गुरु हुनुभएको र उहाँकै परम्परा अनुसार ब्रह्मवाणीको सिद्धान्त अनुसार उहाँ पनि कुनै गादीमा बस्नुभएको छ, कुनै मन्दिरको मठमा बस्नुभएको छ र उहाँले पनि ब्रह्मवाणीको विपरीत सिद्धान्तलाई यदि गर्नुहुँदछ भने उहाँलाई पनि उहाँ पनि क्षमायोग्य हुनुहुन्छ। जस्तै एउटा संविधान बनेको छ नेपालमा, संविधानलाई ताकमा राखेर संविधानको विपरीत यदि कार्य गर्दछ भने राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, सबलाई मानहानि लाग्दछ, मानहानिको मुद्दा लाग्दछ र अविश्वासको मतले चाहिँ पदच्युत गर्न पनि कति बेर लाग्दैन। राष्ट्रपति सर्वस्व हो जबसम्म संविधानको पालन गर्दछ, र जबबाट संविधानको पालन गर्दैन, चाहे त्यो न्यायपालिका होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, सबलाई चाहिँ अविश्वासको मत राख्न सकिन्छ र उनीहरूलाई पदच्युत गर्न कति बेर पनि लाग्दैन। त्यस्तै ब्रह्मवाणीको सिद्धान्त, ब्रह्मवाणी हाम्रो लागि संविधान हो, हामी सुन्दर साथको लागि संविधान हो। जबसम्म ब्रह्मवाणी छ तबसम्म हाम्रो सम्प्रदाय छन्, तबसम्म हाम्रा महात्माहरू छन्, तबसम्म हाम्रा मठाधीश छन्, तबसम्म हाम्रा महन्तहरू छन्, तबसम्म हाम्रो मन्दिर छ। जबसम्म ब्रह्मज्ञानलाई सर्वोपरि मानेर हामी हिँड्दछौँ तबसम्म मात्रै यी चिजहरू छन्। जुन दिन ब्रह्मज्ञानलाई चाहिँ ताकमा राखेर ब्रह्मज्ञानको विपरीत हामी हिँड्दछौँ त्यो दिनबाट सर्वनाश हाम्रो सुरु हुनेछ, हाम्रो समाज पतनको राहमा हिँड्दछ, हामी अधोगतिको लागि प्राप्त गर्दछौँ, हामी संवेदनशीलबाट संवेदनाहीन हामी बन्दछौँ। जसरी एउटा बिहारीजी हुनुभयो संवेदनाहीन, उहाँलाई केही मतलब छैन। सुन्दर साथीलाई कति दर्द हुन्छ, कति दुःख हुन्छ यदि सुन्दर साथको समाजबाट निकाल्दाखेरि। एउटा सुन्दर साथको जागनीको लागि कति दर्द, कति कष्ट उठाउनु पर्छ, कति दर दर भट्किनु पर्छ एउटा सुन्दर साथको जागनी गर्नको लागि। त्यो दर्द बिहारीजीलाई थाहा छैन। उहाँले कहिले एउटा पनि सुन्दर साथको जागनी गर्नुभएको छैन, कहिले पनि पैदल हिँड्नु भएको छैन, कहिले पनि भोको बस्नु परेको छैन, कहिले पनि संसारको दुःख देख्नु परेको छैन कि जागनी भनेको के कष्ट। उहाँलाई त बनी बनाई एउटा साम्राज्य मिलेको छ, जसलाई पनि उहाँले के गर्नुभएको छ, तहस नहस गरिराख्नु भएको छ। यहाँ श्रीजी हुनुहुन्छ आफ्नो सद्गुरुको वचनको पालन गर्नको लागि चाहिँ उहाँ हमेसा हमेसा चोट सहन गर्नको लागि तयार भएर बस्नुभएको छ। तर बार बार चोट दिने प्रयास गर्नुहुन्छ बिहारी। अनि ए बात सूरजी सुनके हुआ धारे से, आज पनि यदि हामीलाई ब्रह्मज्ञानको प्रकाश भएन, हामी पनि त्यसरी नै गुमराह हुन सक्छौँ जसरी सूर्यजी भाइ गुमराह हुनुभएको थियो। त्यही भएर हाम्रो लक्ष्य नै यो हो कि ब्रह्मज्ञान सबैभन्दा ज्यादाभन्दा ज्यादा सुन्दर साथको बिचमा फैलोस् र उहाँहरू स्वयं निर्णय, आफ्नो अन्तरात्माले निर्णय निकाल्न सकुन्, आफ्नो विवेकद्वारा के सही हो र के गलत हो भनेर। त्यही भएर ए बात सूर्य सुनके हुआ धारे से बेजार, एक कहाया कोही नै रखे हम दाखिल 12,000। म त 12,000 को भित्र बस्नुपर्छ, मलाई म ननिकाल्नुहोस् 12,000 को जमातबाट।
भनेर चाहिँ प्रणाम गर्नुहुन्छ, बार बार बिन्ती गर्नुहुन्छ सुरज भाइ। मेरे नाता श्री धाम का क्यों कर तोड़ते हो? हे बिहारीजी, तपाईँले मेरो किन नाता तोड्दै हुनुहुन्छ? मलाई तपाईँको 12,000 सुन्दर साथको बिचमा राख्नुहोस्, बरु म धारा भाइलाई नै निकालिदिन्छु, तपाईँलाई म तपाईँको जुन ब्रह्मवाणीको भन्ने कुरा त थाहै थिएन, तपाईँलाई जुन धामधनी मानेको छु मैले, तपाईँले आफ्नो प्रेम मलाई कम नगर्नुहोला, बरु हामीलाई चाहिँ हाम्रो परिवारलाई सुन्दर साथको जमातबाट ननिकाल्नुहोला, परमधामबाट ननिकाल्नुहोला, बरु धाराबाईलाई नै हामी निकालिदिन्छौँ। यसरी चाहिँ 12,000को जमातबाट साक्षात राज्यले निकाल्न सक्नुहुन्न परमधामबाट भने बिहारीजीको के मजाल कि उहाँले 12,000को जमातबाट निकाल्न सक्नु, सुन्दर साथको जमातबाट निकाल्न सक्नु। बिहारीजीको कुनै पनि तागत छैन, तर अज्ञानताको अन्धकारमा भट्केका सुन्दर साथीहरूलाई चाहिँ यसो लागिरहेको छ कि बिहारीजी नै सर्वोपरि हुनुहुन्छ। यही हो ब्रह्मज्ञान भएन भने। अनि अब यहाँ जे जे गर्नुहुन्छ, अनि यति संवेदनाहीन एउटा बरु बाहिरी समाजले चाहिँ कुनै सुन्दर साथलाई निकाल्न सक्दैन होला, कुनै भक्तलाई चाहिँ त्यसरी चाहिँ दुत्कारेर समाजबाट निकाल्न सक्दैन होला, तर यहाँ अज्ञानताले ग्रसित ब्रह्मज्ञानको प्रकाशले रहित त्यहाँ सुरजजी धारावाहीलाई निकाल्नको लागि तम्सिनुहुन्छ। र यसरी वार्तालाप गरेर सुरज खम्बालिया आउनुहुन्छ। खम्बालिया आएर चाहिँ धारावाहीलाई चाहिँ आफ्नो परिवार सहित सुन्दर साथको समाजबाट निकालिदिनुहुन्छ। बहुत प्रार्थना गर्नुहुन्छ सब साथको कह के सबै सुन्दर साथलाई इकट्ठा गरेर चाहिँ एउटा मिटिङ बसाएर धारावाहीलाई बिहारीजीले चाहिँ निकाल्नु भन्नुभएको छ, नभए हामीलाई पनि सुन्दर साथको समाजबाट हामीलाई पनि निकालिन्छ। त्यही भएर सबै सुन्दर साथको एउटा जमात बनाएर त्यहाँ निकालिन्छ। अनि धारावाहिक पत्नी बहुत ही ज्यादा द्रवित भएर हृदयमा चोट लागेर बार बार बिन्ती गर्नुहुन्छ, भन्नुहुन्छ कि हाम्रो के गल्ती, के हामीले राज्यको वाणीको चर्चा गर्नु हाम्रो गुनाह हो? के राज्यको सही सिद्धान्तको कुरा गर्नु हाम्रो गुनाह हो? के ब्रह्मवाणी र परमधामको 25 पक्षको वर्णन गर्नु के गुनाह हो? के राज्यको शोभा श्रृङ्गार गर्नुको वर्णन गर्नु हाम्रो गुनाह हो? हाम्रो के गुनाह छ? के हामीले कसलाई के गर्यौँ जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई सुन्दर साथको जमातबाट निकालिराखेको छ? सब साथ को कहे कि बेनी बाई जो साथ में अर्ज करी, साथ आगे सब सुन्दर साथको अगाडि अर्जी गर्नुहुन्छ, क्या हमारा गुनाह है, कौन बुरा किया हम काम, जो हमको साथ से निकालत देश ठोरेगा। हाम्रो के गुनाह छ, हामीले कुन चाहिँ नराम्रो काम गरेका छौँ जसको कारणले गर्दा हामीलाई सुन्दर साथको जमातबाट निकालिँदैछ। तब भन्नुहुन्छ हुकुम नहीं बिहारी जी का इत क्या चले साथ हुकुम, अर्ज करो त जाए कि हजुर जाओ बिहारी जी तुम। हुकुम छैन बिहारीजीको, त्यही भएर बिहारीजीको हुकुम बिना यहाँ केही हुन सम्भव छैन। यदि तिमीहरूलाई सुन्दर साथको जमातमा रहनु छ भने धाम धनी बिहारीजी भएको ठाउँमा अर्जी गर्दा हुन्छ। प्राणदास सुन्दर साथजी रुँदा कराउँदा चिल्लाउँदा हामीलाई सुन्दर साथको जमातमा राख्नुहोस् भन्दा पनि खम्बालेमा केही पनि चलेन, अब बिहारीजीको चरणमा पुग्नुहुँदछ। यो त 450 वर्ष पहिलाको कुरा हो, वर्तमानमा पनि यो परिप्रेक्ष्य देखिएको छ। यदि कुनै सच्चा वाणीको सिद्धान्तको प्रचार गर्ने व्यक्ति कुनै मन्दिरमा जान्छ भने त्यहाँ माइक बन्द गरिन्छ अहिले पनि। र अहिले पनि हामी एकचोटि प्रचारको हिसाबमा निजानन्द युवा परिषदबाट हामी गएका थियौँ। बहुत तितो कुरा छ यो। एउटा ठुलै मन्दिरमा हामी गएका थियौँ, त्यहाँ वाणीको जब कीर्तन गाउन थालियो माइक बन्द गरियो र त्यहाँबाट माइक बन्द गरे पछाडि कोही पनि सुन्दर साथ आएर चाहिँ प्रणाम समेत गर्नु वाणी गायन गर्दाखेरि भने पछाडि यति नफरतको भावना त अझै पनि छ भने त्यतिखेर त ब्रह्मज्ञानको प्रकाश थिएन। यो यतिको हुनु त ठिकै हो। ठाउँ ठाउँमा गइयो, प्रेम पनि मिल्यो, तर एक दुई ठाउँमा यस्तो पनि भयो जहाँ चाहिँ माइक बन्द गरियो, सुन्दर साथहरूले राम्रोसँग बोल्न चाहेनन्, राम्रोसँग व्यवहार गर्न चाहेनन्, राज्यको कुरा जाँदा राज्यको बाणी हुँदैन। भनेपछि हामी कति चाहिँ हामी 21औं शताब्दीमा आएर अहिलेको समय जहाँ चाहिँ हामीले मोबाइल निकाल्यौँ भने चाहिँ सब कुछ पढ्न सकिन्छ, सब कुछ हेर्न सकिन्छ, तर यो समयमा पनि कुनै व्यक्तिको कथन अनुसार, कुनै स्थानको कथन अनुसार चाहिँ कुनै सुन्दर साथले ब्रह्मवाणीको चर्चा गर्दैछ, ब्रह्मवाणीको प्रचार गर्छ, ब्रह्मवाणी खोलेरै त्यहाँ चर्चा गर्छ भने उसलाई जोर जबरजस्ती उठाइन्छ, जबरजस्ती त्यहाँबाट हटाइन्छ, दबाब बनाइन्छ चारैतिरबाट, यहाँसम्म कि यदि तिमीले मानेनौ भने तिमीलाई पिट्छु भन्ने पनि धम्की आउँदछ। बहुत दुःखको कुरा हो, त्यो सत्य म भन्दैछु। भने पछाडि 21औं शताब्दीमा जहाँ चाहिँ अहिले फ्रिडम, स्वतन्त्रताको कुरा गरिन्छ, त्यहाँ यहाँसम्मको घटना घटित हुँदछ भने अहिले मलाई लाग्दछ कि हामी ढुङ्गे युगमा छौँ। जुन ब्रह्मवाणीलाई चाहिँ हामी दिनरात सेवा पूजाको रूपमा पुज्दछौँ, त्यही ब्रह्मवाणीको चर्चा गर्दा, ब्रह्म ज्ञानको कुरा गर्दा, ब्रह्मवाणी गाउँदाखेरि यदि हामी त्यसलाई रोक्छौँ भने हामी सुन्दर साथ होइनौँ, हामी दज्जाल हौँ। हामी दज्जाल हौँ यदि ब्रह्म ज्ञानको चर्चाको प्रचार हुन दिँदैनौँ र यदि हामीले ब्रह्म ज्ञानको गायन हुन दिँदैनौँ भने। म यो बहुत ही ज्यादा मैले भोगेको छु, घुमेको छु, देखेको छु र यहाँसम्म गर्वसहित भनिएको छ कि जहाँ गएर बितक चर्चै गरिएन त्यो ठाउँमा चाहिँ हामीले त्यो महात्मा आएको थियो, हामीले चाहिँ कुटी कुटिकन उसलाई यहाँबाट पठायौँ भनेर चाहिँ सुन्दर साथको जमातमा चाहिँ यस्तो तरिकाले चाहिँ फैलाव गरेको पनि देखिन्छ। यो कटु सत्य हो र मलाई आज विवश भएर यो कटु सत्यको कुरा यहाँ गर्नु पर्यो। त्यही भएर यस्तो तरिकाले आजको 21औं शताब्दीमा पनि यो हुन्छ भने आजभन्दा 450 वर्ष ब्रह्मज्ञान नहुँदाखेरि यो कुरा हुनु मलाई त्यति ठुलो कुरा लाग्दैन। तर यो बाहिर समाजमा पनि यतिको घटनाक्रम हुँदैन कि कुनै व्यक्तिले आफ्नै सिद्धान्तको प्रचार गर्दाखेरि उसलाई चाहिँ सुन्दर साथको जमातबाट निकालिन्छ। क्या हमारा गुनाह है, कौन बुरा किया है हम काम, जो हमको साथ से निकालत देश थोड़े गाम, हुक्म नहीं बिहारी जी का, इत क्या चले साथ हुकुम, बिहारीजीको हुकुम छैन। तब यहाँ धारा भाइको श्रीमती बेनी बाईजी र धारा भाइ जानुहुँदछ, नौतनपुरी जानुहुँदछ र बहुत ज्यादा आजिजी गर्न थाल्नुहुन्छ। भन्नुहुन्छ कि हे धामधनी, हाम्रो के गल्ती छ, हामीले आफ्नो लागि त के गरेका थिएनौँ, राज्यको जोस आयो, चर्चा गर्न थाले, यसमा मेरो के गल्ती, मैले राज्यलाई मलाई जोस दिनुहोस् म चर्चा गर्छु भनेर त भनेको थिइनँ, तर उहाँको जोस आयो, मैले चर्चा गरेँ, के गुनाह गरेँ? बहुत ही विनम्र गर्नुहुन्छ, मलाई सुन्दर साथको जमातबाट ननिकाल्नुहोस्, म कहाँ जाउँ कता जाउँ, मेरो अन्त जाने कुनै ठाउँ पनि छैन, म कहाँ जाउँ भनेर धारा भाइले बहुत रुनुहुन्छ, जार जार चित्त दुखाउनुहुन्छ। रोए धोए पिछा फिरा आज मोहे बरस भयाएक, बरु पत्थर पग्लेला, बरु पूर्वबाट भन्दा पश्चिमबाट सूर्य उदय होला, यो पृथ्वी उलट पलट होला, तर गादीमा बसेका बिहारीजीको हृदय पग्लेन। पत्थर भन्दा पनि कठोर, चट्टान भन्दा पनि कठोर बिहारीजीको हृदय पग्लेन। बहुत रुनुभयो धुनुभयो, श्रीमती चाहिँ बाल बच्चालाई देखेर पनि उहाँको हृदय पग्लेन। त्यही भएर अब फर्केर आउनुहुन्छ कहाँ, यता नलियामा आउनुहुँदछ। नलियामा आए पछाडि भन्नुहुन्छ कि मलाई एक वर्ष भयो म यता आएर बसेको, म अहिलेसम्म पनि सुन्दर साथको जमातबाट म बहिष्कृत छु। मैले एउटै आसरा, एउटै उपाय देखेँ कि तपाईँबाट यो कार्य सम्भव छ, मलाई सुन्दर साथको जमातमा मलाई राख्न सकिन्छ, अरूबाट सम्भव छैन। त्यही भएर तपाईँ एउटा उपाय देखेँ, एउटा आशाको अन्तिम दियो, आशाको अन्तिम किरण मैले तपाईँलाई देखेँ। त्यही कारणले गर्दा म तपाईँबाट आएको छु। म सुन्दर साथबाट टाढा भएर म बाँच्न सक्दिनँ, मेरो परिवार बाँच्न सक्दैन। एउटा समाज त चाहिन्छ प्रत्येक व्यक्तिलाई रहनको लागि, प्रत्येक परिस्थितिमा। त्यो समाजबाट मलाई टाढा गरिएको छ। त्यही भएर म यहाँ दौडेर आएको छु। हे धामधनी, हे श्रीजी, मैले जब सुने तपाईँ यहाँ आउनुभएको छ, म दौडेर यहाँ आएँ र तपाईँको चरणमा मैले प्रणाम गरेको छु। अब जस्तो जे गर्नु छ हजुरले गर्नुहोस्, अब मेरो हातमा केही पनि छैन। हे धामधनी, मलाई त बिहारीजीले सुन्दर साथको जमातबाट निकालिसक्नुभयो, अब त्यहाँबाट त मलाई केही पनि आशा छैन, तर तपाईँलाई देखेर आशाको एउटा किरण बलेको छ, म तपाईँबाट आएको छु। र अब म तपाईँको चरणमा बसे पछाडि म फर्केर अब कहीँ पनि जान्नु, म फर्केर कहीँ पनि जान्न, तपाईँको चरणमा छु। अब जे गर्नु छ गर्नुहोस्, मलाई निकाले पनि निकाल्नुहोस्, मारे पनि मार्नुहोस्, जे गरे पनि गर्नुहोस्, तपाईँको चरणमा म छु। तब धाराले सुनेर चाहिँ, धाराको कुरा सुनेर श्रीजीले उत्तर दिनुहुन्छ, हे धारा भाइ, तिमी चिन्ता नगर, फिक्र नगर, म छु, म सहायता गर्छु, मबाट जे कुछ हुन्छ, जस्तो जे हुन्छ म तयार छु गर्नको लागि। तिमी सही ठाउँमा आइपुगेका छौ, म प्रयास गर्छु तिमीलाई सुन्दर साथको जमातमा राख्नको लागि। बिहारीजी किन रुष्ट हुनुभएको छ, त्यो रुष्टतालाई म खतम गर्ने प्रयास गर्दछु। बिहारीजी त आऊ त जाए खबर देऊ मैं। जब बिहारीजी यहाँ हुनुहुन्छ म खबर दिनेछु कि मैले कस्तो कस्तो जागनी गरेँ ठाउँ ठाउँमा गएर, जति पनि धन सम्पत्ति त्यहाँबाट आएको छ, आभूषण आएको छ, सबै बिहारीजीको चरणमा सौँपिदिनेछु। अनि बिहारीजी खुसी हुनेछन् ममाथि, अनि मेरो कुरा उनीहरूले अस्वीकार गर्न सक्दैनन्। जे म भन्दछु बिहारीजीले मान्नुहुनेछ। त्यही भएर तिमी चिन्ता नगर हे धारा भाइ, म भन्ने छु। त्यही भएर अब बिहारीजीलाई फेरि पत्र लेख्नुहुन्छ। पहिलाको पत्रको उत्तर आयो, म आउन सक्दिनँ कच्छ भन्नुभयो। तब जवाब लेखेर फेरि विश्वनाथलाई पठाउनुहुन्छ नौतनपुरीमा, हे बिहारीजी, तपाईँलाई मैले भेट्न मात्रै बोलाएँ पहिला, तर मैले यो भन्न बिर्सेछु कि सुन्दर साथजीहरूले मलाई धेरै नै दान दक्षिणा वस्त्र आभूषण दिएका छन्। त्यो दान दक्षिणा वस्त्र आभूषण तपाईँमा पक्राउन चाहन्छु, तपाईँ छिटोभन्दा छिटो आउनुहोला, तपाईँलाई भेट्ने बहुत इच्छा छ। तब बिहारीले उत्तर लेखेर पठाउनुहुन्छ कि जब धन इत्यादि पनि पाइन्छ भन्ने थाहा हुन्छ, धनको भोको बिहारीजी भन्नुहुन्छ कि तिमी त सच्चा परमधामको ब्रह्म आत्मा हो, तिमी म बिना बाँच्न सक्दैनौ भन्ने मलाई थाहा थियो, म तुरुन्तै तिमीलाई भेट्नको लागि म कच्छ आउँदैछु। र कच्छबाट चाहिँ कच्छमा आउने कुरा भएको थियो पहिला, अब यता नलियामा आउनुहुँदछ। तब मण्डैमा उत्रे धारा दौडेले खबर दही बधाई आए कि जब मण्डैमा उत्रिनु भयो बिहारीजी, तब धारा भाइले चाहिँ दौडेर आएर श्रीजीलाई खबर दिनुहुन्छ कि हे श्रीजी, बिहारीजी आउनु भएको छ। तब श्रीजी बहुत खुसी भएर बक्सिस दिन थाल्नुहुन्छ कि तिमीले बहुत राम्रो खबर सुनायो मलाई, म तिमीलाई के दिउँ, के चाहन्छौ भन भन्नुहुन्छ। तब धारा भाइले भन्नुहुन्छ कि हे धामधनी, मलाई अरू केही चाहिएन, संसारको धन, संसारको ऐश्वर्य, संसारको पद सम्मान, मलाई यति चाहियो कि म सुन्दर साथको जमातमा म नपाउँ र मलाई बिहारीजीले चाहिँ प्रणाम, मेरो प्रणाम स्वीकार होस्, म बिहारीजीको चरण पाउन प्रणाम गर्न चाहन्छु र मलाई सुन्दर साथको जमातमा मलाई सामेल गरौँ र मलाई यही एउटा इच्छा छ, अरू मलाई कुनै पनि इच्छा छैन। तब सुरतबाट 8 जना सुन्दर साथहरू आउनुहुन्छ श्रीजीको दिदारको लागि। अनि बिहारीजीसँग चाहिँ धेरै अरू सुन्दर साथीहरू पनि त्यहाँ आउनुहुन्छ। अनि त्यहाँ सँगसँगै रूपाबाई, राधाबाई पनि हुनुहुन्छ, जो चाहिँ श्रीजीको सेवामा हाजिर हुनुहुन्छ। र ठट्ठाबाट श्रीजीलाई पुर्याउनको लागि राजभाइ र राजीलाई श्रीजीलाई पुर्याउनको लागि नाथा भाइ र खेमा भाइ चाहिँ, नाथा जोशी र खेमा भाइ चाहिँ आउनुहुन्छ पुर्याउनको लागि श्रीजीलाई नलियासम्म। यी दुई सुन्दर साथ पनि त्यहीँ हुनुहुन्थ्यो। यस्तै धेरै सुन्दर साथहरू श्रीजीको दिदारको लागि आउनुहुन्छ। जब सबै सुन्दर साथीहरू जम्मा आउनुहुन्छ, उता बिहारीजी पनि आउनुहुन्छ नलियामा, अनि नौतनपुरीका सुन्दर साथीहरू पनि आउनुहुन्छ। तब त्यहाँ एउटा खुसियालीको माहौल, उत्सव जस्तो माहौल, भण्डाराको जस्तो माहौल त्यहाँ सुरु हुन थाल्दछ। अनि बिहारीजीलाई अगाडि अगाडि गरेर सबै सुन्दर साथीहरू आउनुहुँदछ। सबै सुन्दर साथ दौडेर धामधनीको चरणमा गएर प्रणाम गर्नुहुँदछ। अनि यसरी त्यहाँ एउटा गाउँपालिकाको अध्यक्ष जस्तो एउटा कामदार अर्थात् श्रीजीको वंशजको एउटा व्यक्ति, लोहाणा जातिको एउटा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ एउटा हवेली, उहाँबाट हवेली लिएर चाहिँ त्यहाँ श्रीजीले चाहिँ बिहारीजीलाई खिजमत गर्नुहुन्छ, त्यहाँ राखेर चाहिँ सेवा गर्न थाल्नुहुन्छ। जब एकान्तमा जब दुवैजना बस्नुहुन्छ तब श्रीजीले आफ्नो बितक सुनाउन थाल्नुहुन्छ कि हे बिहारीजी, म यसरी चाहिँ पहिला दीप बन्दर गएँ, त्यहाँ धेरै सुन्दर साथहरूको जागनी भयो, त्यहाँ लगभग 2 वर्ष बसेँ। त्यस पछाडि मैले ठाउँ ठाउँ गएर मैले यसरी यसरी जागनी गरेँ, सुन्दर साथको धेरै बढोत्तरी भएको छ, हामी जागनी अभियानमा अगाडि छौँ। सतगुरुले हामीसँग वाचा लिनुभएको थियो कि तिमीहरू दुवैजना मिलेर चाहिँ जागनी कार्य गर्छु भनेर। त्यो जागनी कार्यलाई पुरा गर्नको लागि म हमेसा हरदम तत्पर छु, म अगाडि बढिरहेको छु भनेर भन्नुहुन्छ। अनि जब बिहारीजीले सुन्नुहुन्छ कि ए श्रीजीले यस्तो यस्तो दुःख पाएछन् जागनीमा, भित्रभित्र हाँस्नुहुन्छ, कुटिल मुस्कान छोड्नुहुन्छ कि ठिक्क परेछ यसलाई त धेरै दुःख पाएछ भनेर भित्रभित्रबाट कुटिल मुस्कान गर्नुहुन्छ।
बाहिरी दिखावा अलग्गै छ बिहारीको, किनभने थाहा छ यसले चाहिँ के गरिरहेको छ, सुन्दर साथको जमात बढाइरहेको छ, धन पनि पठाइरहेको छ नौतनपुरीमा, यो काम लाग्ने मान्छे हो, तर यसलाई सकेसम्म यसलाई त भित्तामा पुर्याइदिन पाए हुन्थ्यो, यसलाई चाहिँ सिद्ध्याउनै पाए हुन्थ्यो भन्ने बिहारीजीको सोच छ। तर सामुन्ने चाहिँ त्यस्तो स्पष्ट रूपमा भन्न सक्दैनन्, तर भित्रभित्र कुटिल मुस्कान छ बिहारीको। सबै सुन्दर साथ एकै ठाउँमा बसेर चाहिँ चर्चा सुन्न थाल्नुहुन्छ। जब श्रीजीले चर्चा गर्नुहुन्छ सबै सुन्दर साथको दिलको शोक र जो माया देखेर मायालाई हेरेर चाहिँ जुन दुःख प्राप्त भएको थियो सबै शोक मेट्दछ, उत्सव हुन थाल्दछ, रसोई हुन थाल्दछ र अङ्गमा उछ्रङ्ग, अङ्गमा विभिन्न प्रकारको उछ्रङ्ग आउन थाल्दछ, उमङ्ग आउन थाल्दछ जब श्रीजी र बिहारीजीको भेट हुँदछ। अनि अब यहाँ श्रीजीले चाहिँ चर्चा गर्न थाल्नुहुँदछ, जोसमा गर्नुहुन्छ, हृदयमा श्रद्धा छ, भाव छ, जागरणको प्रति दृढ जज्बात छ, राज्यको प्रति अटुट प्रेम, अटुट विश्वास छ। त्यही कारणले गर्दा जब उहाँले चर्चा गर्नुहुन्छ तब सुन्दर साथ आश्चर्यचकित भएर हेर्न थाल्नुहुँदछ, भाव काट्नुहुन्छ। जो भित्र भाव छ नि, प्रेम छ भने प्रेमको त्यो तस्बिर मुखमा आउँदछ। यदि जब भावले चाहिँ हृदयमा अश्रुधारा बग्दछ भने आँखाबाट आँसु आउने जस्तो उहाँको आँखामा हुँदछ। यसरी पुरै भाव काटेर चाहिँ के गर्नुहुन्छ, चर्चा सुनाउनु हुँदछ। सुन्दर साथलाई पनि अत्यन्त प्रिय लाग्दछ जब यस्तो चर्चा सुनेर हृदयमा बडो आनन्दको विस्तार हुँदछ। तब रूपाबाई र राधाबाईलाई एकान्तमा बसाएर शिक्षा दिनुहुन्छ कि यदि श्रीजीलाई थाहा छ बिहारीजीको व्यवहारको कारणले गर्दा सुन्दर साथलाई सेवा गर्न मन लाग्दैन, त्यही भएर एकान्तमा बसाएर चाहिँ शिक्षा दिनुहुन्छ कि तिमीहरूले बिहारीजीलाई कहिले पनि रुष्ट नगराइकन सेवा गर्नु, टाइम टाइममा जे चिज चाहिन्छ त्यो खुवाउनु पियाउनु सबै थोक गर्नु। अनि बिहारीजीलाई धाम धनी मान्नु, गादीपतिमा बसेका छन्, देवचन्द्रजीको गादीमा छन्, त्यही भएर उनलाई धाम धनी मान्नु र उनको आज्ञा सबै मान्नु। यदि तिमीहरूले उनको आज्ञा मान्दैनौ भने तिमीहरूले मलाई जुन श्रद्धा गर्दछौ नि, मसँग सम्बन्ध राख्दछौ, त्यो सम्बन्ध पनि म तोडिदिन्छु। यदि तिमीहरूले चित्त दुखाउँछौ भने बिहारी, किनभने बिहारीजीको चित्त दुख्यो भने समाज टुट्छ, समाज दुई टुक्रामा बाँटिन्छ र जो सुन्दर साथलाई निकालिएको छ उनीहरूलाई पनि समाजमा लिनुहुन्न। त्यही भएर कहिले पनि बिहारीको चित्त नदुखाउनु, जे चाहियो त्यस पुर्याउनु, समय समयमा सेवा गर्नु। यसरी बहुत ज्यादा सिखापन दिएर चाहिँ बिहारीको सेवामा सुन्दर साथलाई लगाउनुहुन्छ। यसरी एकान्तमा बसेर श्रीजी र अब बिहारीजी सल्लाह गर्न थाल्नुहुन्छ, राम्रो समय देखेर हेरेर। अनि त्यो सल्लाह गर्नुभन्दा अगाडि श्रीजीले चाहिँ बिहारीजीलाई खुसी हुनको लागि गर्नको लागि चाहिँ सबै जुन ल्याउनु भएको सुन्दर साथले चाहिँ प्रेमपूर्वक श्रीजीलाई भेट दिनुभएको थियो, धामधनी सम्झेर बाइजुराजलाई तेज कुँवरजीलाई भेट दिनुभएको थियो वस्त्र आभूषण, त्यो सबै वस्त्र आभूषण ल्याएर चाहिँ नौतनपुरीबाट आएका सुन्दर साथ बिहारीजीलाई, बिहारीजीको साला साली, सालाको आमा होइन, सालाको दिदी होइन, सालाको साला सबैलाई चाहिँ भएका सबैलाई चाहिँ खुसी बनाएर देखि पाउसम्म डटरम्मै गहनाले ढाकिदिनुहुन्छ। त्यस पछाडि बाइजुराजको गहना सुन्दर साथले प्रेमपूर्वक भेट दिनुभएको थियो बाइजुराजलाई भनेर, कसैले आफ्नो कानको खोलेर आफ्नो गलाको खोलेर दिनुभएको, ती गलामा त्यस्तो भावले दिएको त्यो गहना पनि सबै श्रीजीले चाहिँ सबै निकालेर चाहिँ ल्याऊ भनेर चाहिँ बिहारीजीलाई सब लगेर चरणमा राख्नुहुन्छ। बिहारीजी खुसी होउन् भनेर गादीपतिजीलाई खुसी गर्नु छ, किनभने उहाँ खुसी हुनु भएन भने सुन्दर साथ पनि लाई निकालिदिन सक्नुहुन्छ, समाज तितर बितर हुन सक्छ। त्यही भएर कसको यति मजाल कि साक्षात् गादीपति अक्षयातीतलाई चाहिँ नाखुस गर्ने। त्यही कारणले गर्दाखेरि चाहिँ अब सबै दिनुहुन्छ। अब कति राख्नुहुन्छ श्रीजीले आफूसँग? उहाँ त ब्रह्मज्ञानको पथिक हुनुहुन्छ, सच्चा सुन्दर साथ हुनुहुन्छ, सच्चा आत्मा हुनुहुन्छ, जागरणको प्रति दृढ हुनुहुन्छ श्रीजी, र साक्षात् राज्यको आवश्यकता विराजमान छ, इन्द्रावतीको आत्मा निर्मल छ। उहाँले आफूसँग दुईवटा जोर राख्नुहुन्छ कपडा, एउटा नुहाए पछाडि मैलो भए पछाडि धुँदाखेरि सुकाउँदाखेरि फेर्नको लागि दुई जोर कपडा जम्मा राख्नुहुन्छ, भएभरको टाक टुक सबै टकटक्याएर चाहिँ बिहारीजीको चरणमा राख्नुहुन्छ। यति गर्दा पनि बिहारी खुसी छैनन्। अनि अगाडि आएर अर्जी गर्नुहुन्छ, हे धामधनी, यो मैले जागनी कार्यमा जो कुछ प्राप्त भयो हजुरको समक्ष मैले राखेँ, मेरो एउटा इच्छा छ, हजुरले त्यो पुरा गर्नै पर्छ। धारा भाइ जसलाई तपाईँले सुन्दर साथको जमातबाट निकाल्नु भएको रहेछ, धारा भाइले तपाईँ आउँदाखेरि चाहिँ मलाई सबभन्दा पहिला आएर चाहिँ खुसखबरी दिनुभएको थियो, त्यही भएर धारा भाइको म ऋणी छु, धारा भाइलाई चाहिँ तपाईँले सुन्दर साथको जमातमा राख्नुहोला, यति कार्य तपाईँले गरिदिनुहोस्। त्यही भएर तपाईँले सुन्दर साथको जमातमा धारा भाइलाई राख्नुहोस्, ननिकाल्नुहोस्। त्यसो वास्ते इनको लियो साथ में तुम इतनी अर्ज करत है तुम्हारे चरण सौंपिया तुम, तपाईँको चरणमा चाहिँ धारा भाइले समर्पित गर्न चाहनुहुन्छ, तपाईँले मना नगर्नुहोला। त बिहारीजीले कया ए अरज नसुने हम, कतिको ज्यादुरो मान्छे त हेर्नुहोस् त, यतिको खुसी सबै थोक गरे पछाडि पनि के भन्नुहुन्छ, हे मिहिराज तिम्रो कुरा म सुन्दिनँ, तिम्रो अर्जी यो म पटक्कै मान्दै मान्दिनँ। यो अर्ज करो कबहुना करियो, फेरि यो दोबारा भुलेर पनि यो अर्जी नगर्नु है, धारा भाइलाई चाहिँ सुन्दर साथको जमातमा राख्नुहुन्छ, यो मेरो हुकुम होइन, म तिमीलाई हुकुम दिन्छु कि तिमीले अब यतिमा त यो नगर्नु। त बहुत खिज के कया यिनी कोरोना दाखिल साथ, म एकदम रिसाएर, यस्तो होइन कि प्रेमले तमतमाएर एकदम रिसाएर जो हुन्छ नि, क्रोधी स्वभावको हुनुहुन्थ्यो बिहारी, तमतमाएर हुनुहुन्छ कि म यिनलाई चाहिँ पटक्कै सुन्दर साथको जमातमा राख्दै राख्दिनँ, यिनले मलाई बहुत दुःख दिएका छन्, मेरो धेरै चित्त दुखाएका छन्, यिनको म कहिले पनि हात पक्रिदिनँ, कहिले पनि परमधाममा लिएरै जाँदिनँ, यिनलाई म सुन्दर साथको जमातमा राख्दै राख्दिनँ, तिमीले कुरै नगर्नु धारा भाइको। अब बिहारीजीले नलगे पछाडि अब कोही सुन्दर साथ परमधाम जानै पाएनन्, त्यही भएर अब म यिनको हात पक्रिदिनँ भन्नुहुन्छ। तब श्रीजी साहेबजीले अब रिसाएका रहेछन्, दुई चार दिन पछाडि भन्नु पर्यो भनेर दुई चार दिन पछाडि अझै खुसी गरेर बिन्ती गर्नुहुन्छ, तर मान्नु हुँदैन बिहारीजी भन्नुहुन्छ। अनि श्रीजीले क्या गुनाह है इनका और दुबाई या दुई। अब बिहारीले यहाँसम्म कि रूपाबाई राधाबाई सेवा गर्न जाँदछन्, बिहारीको आचरण देखेर चाहिँ उहाँहरूलाई सेवा गर्ने इच्छै हुँदैन। सेवा गर्न पनि त श्रद्धा आउनु पर्यो, भित्रबाट भाव आउनु पर्यो, बिना श्रद्धा कसरी सेवा गर्ने? श्रद्धा भएन भने त त्रुटि पनि हुन्छ, त्यो त्रुटि हुन थाल्दछ, बिहारीलाई शक हुन्छ कि यिनीहरूले मेरो सेवा राम्रोसँग गरे, तिमीहरू दुईजना पनि म सुन्दर साथको जमातबाट निकालिदिन्छु, जसलाई मन लाग्यो उसलाई सुन्दर साथको जमातबाट निकालिदिएको छ, जो मन परेन उसलाई सुन्दर साथको जमातबाट निकालिरहेको छ। यति अहङ्कार छ बिहारीलाई कि म जस्तो कोही पनि छैन, मैले जे भने त्यही हुनुपर्दछ। साक्षात् परमात्मा पनि यति अहङ्कार छैन जति उनमा छ। त फेरि अर्जी गर्नुहुन्छ कि ल तपाईँले ठिकै छ, धारा भाइले त गुनाह गरे, दुईटा ती सुन्दर साथको के गुनाह छ जसले तपाईँको सेवा गरिराख्नु भएको थियो दुईटा बाईहरूको, किन तपाईँले चाहिँ सुन्दर साथको जमातबाट निकाल्नुभयो? यदि धारा भाइले गुनाह पनि गरेको हो भने सुन्दर साथको जमातबाट निकाल्ने अधिकार तपाईँलाई कसले दियो? यो त जुलुम हो, त अत्याचार हो। यो अत्याचार अति गर अत्याचार गर्नु हुँदैन, त्यही भएर अत्याचार नगर्नुहोस्, मलाई बहुत दुःख लाग्यो। तब बिहारीजीले कया मैं तुम्हें बर्जे, तब बिहारीजीले भन्नुहुन्छ कि मैले तिमीलाई त्यतिखेर पनि 3 पटक भइसक्यो मैले नभन, यो कुरा नभन मलाई भनेको, तिमी फेरि फेरि यही एउटै कुरा गर्दछौ, म त यो कुरा कहिले मान्दै मान्दिनँ। यदि मलाई तिमीले एकचोटि होइन, दुईचोटि होइन, 1 लाखचोटि मलाई सुन्दर साथको जमातमा धाराबाईलाई राख भने पनि म राख्दिनँ। त श्री साहेबजीले लाई चाहिँ अरू सुन्दर साथले भन्न थाल्नुभयो। कठोर श्री बिहारीजीको व्यवहार देखेर श्री साहेब सुन्दर साथले के भन्नुभयो, तपाईँलाई बिहारीजीको स्वभाव त थाहा छँदैछ, कहीँ यस्तो नहोस् कि तपाईँलाई पनि परमधामबाट निकालिदियो, त्यही कारणले गर्दाखेरि तपाईँ धेरै दिमागमा नभर्नु होला, धेरै नबोल्नु होला बिहारीजीको सामने। तब रूपाबाई का ना लिखे चित्त सेवा में और रूपाबाई का ना लगे चित्त सेवा में, वहाँ से श्री जी के शक बढी चले 3 से। अब रूपाबाईको पनि मन सेवामा लाग्दैन थियो, यस्तो मसुर अत्याचारको पनि पराकाष्ठा गर्ने बिहारीजीको सेवा अब रूपाबाईलाई गर्न मन लागेन। तब श्रीजीले पनि सोच्नुहुन्छ कि यदि देवचन्द्रजीको गादीमा बसेर बिहारीजीलाई अलिकति पनि राज्यले कृपा गर्नुभएको भए यस्तो कठोर हृदय यिनको हुन्थेन, यिनलाई त कुनै कृपै रहेनछ भन्ने चाहिँ मनमा सोच्नुहुन्छ। यसरी देख नूर चर्चा रोशनी भई बिहारीजीको दिलमै सक्क। जब चर्चा सुन्नुहुन्छ बिहारीजीले मिहिराजजीको, तब हृदयमा शक हुँदछ बिहारीजीलाई, ये तहकिक मसनन्द मेरो, यसले पक्कै पनि मेरो के गर्नेछ, मेरो जुन गादी छ त्यो लिएरै छोड्नेछ। अनि एकान्तमा बसेर फेरि मसलत गर्न थाल्नुहुन्छ श्रीजीले, जागनी अब कसरी गर्ने त, कसरी अगाडि बढ्ने, कसरी सुन्दर साथलाई जुन देवचन्द्रजीले हामीलाई जागनीको लागि सँगै कार्य गर्नु भन्नुभएको थियो त्यो कार्य त गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, कसरी गर्ने त, कसरी सुन्दर साथलाई चाहिँ खोजेर निकाल्ने। त बिहारीजीले के भन्नुभयो, यो त हाम्रो निजानन्द सम्प्रदायको बाटो होइन कि ठाउँ ठाउँमा गएर चाहिँ घुम्ने, काम नपाएको जस्तो ठाउँ ठाउँमा गएर घुम्ने अनि को सुन्दर साथ छ त्यसलाई खोज्ने, यो निजानन्द सम्प्रदायको बाटो होइन भनेर भन्नुहुन्छ बिहारीजी। जो आफ्नो मायाको छोड्के कि जे विरक्तका काम, ए विरक्त भएर घुम्ने काम त निजानन्द सम्प्रदायको राखेको होइन, सद्गुरुले यस्तो बाटो देखाउनु भएको छैन, म विरक्त भएर हिँड्न सक्दिनँ भन्नुहुन्छ बिहारीजी। यदि अनि भन्नुहुन्छ कि यदि तिमीले पनि मन बढेर घुमिरहेछौ ठिकै छ, तिमीलाई पनि मन लागेन भने फेरि तिमी नौतमपुरीमा त तिमी चाकरीको काम गर्न सक्दैनौ, किनभने त्यहाँ त तिम्रो पहिलेबाट दुश्मनी छ। नभए तिमी कच्छ देशमा बसेर चाहिँ पहिलाकै जस्तै काम गर, जुन दिवानगिरीको सचिवको, मन्त्रीको सचिवको तिमीले काम गरेको थियौ त्यही काम गर, तिमीलाई त्यसैमा राम्रो हुन्छ भनेर चाहिँ भन्नुहुँदछ। तब श्रीजीले भन्नुहुन्छ कि मोको श्री देवचन्द्रजी दैनिद, मलाई देवचन्द्रजीले निद दिनुभएको छ, जागृत बुद्धिको ज्ञान दिनुभएको छ। मसँग सानोतिनो संसारको सपनाको बुद्धि छैन र उहाँको कृपा प्रसादले मलाई परमधामको अलिकति भए पनि केही गुह्य रहस्य खुलेको छ जागृत बुद्धिको द्वारा। यदि म त्यो जागृत बुद्धिद्वारा गएर चाहिँ राजाहरूलाई प्रबोध गर्छु भने, सबैलाई पुकार गर्दछु भने कत्रा ठुल्ठुलो राजाहरू पनि के हुनेछन्, जागृत भएर आउनेछन्। त्यही भएर अब तो हम मायाको क्यों ये पक्रे, जुन मायालाई मैले थुकेर आइसकेको छु, जुन मायालाई मैले त्यागेर यतिखेर सद्गुरुलाई भनिसकेको छु कि म अब मायाको कार्यमा फर्केर जाँदिनँ भनेर भनेको थिएँ। अब त्यो मायाको कार्यमा म कसरी फर्केर जाने? अब म मायालाई मैले त्यागिसकेँ, तिलाञ्जली दिइसकेँ, अब मायालाई पक्रिन म फेरि जाँदिनँ। जुन यस्तो हामीले ज्ञान पाएका छौँ, श्रीजी के भन्नुहुन्छ, हामीले यस्तो ज्ञान पाएका छौँ कि 14 तबकलाई अखण्ड गर्न सक्ने, 14 तबकलाई, 14 लोकलाई अखण्ड मुक्ति दिन सक्ने हामीले ज्ञान प्राप्ति गरेका छौँ। अनि एउटा तुच्छ संसारको तुच्छ जागिर गर्नको लागि, संसारको एउटा मायाको नोकरीको लागि म यत्रो ठुलो जागनी कार्य छोडेर म कच्छमा गएर मन्त्रीको सचिवको पद सम्हाल्छु होला त, मबाट यो कार्य हुँदैन हे बिहारीजी भन्नुहुन्छ। सकुण्डल सकुमार की थी श्री देवचन्द्रजी की नजर। देवचन्द्रजीले के भन्नुभएको थियो? मलाई गएर सचिवको पद खाऊ भन्नुभएको थिएन, मलाई भन्नुभएको थियो साकुण्डल र साकुमारको जागनी गर, जुन चाहिँ ठुला ठुला तनहरूमा राजा महाराजाको तनमा आएर बसेका छन् र जब उनीहरूको जागनी हुनेछ साकुण्डल र साकुमारको, तब यो ब्रह्माण्ड को पनि प्रलय हुनेछ। यो ब्रह्माण्ड तबसम्म प्रलय हुँदैन जबसम्म साकुमार र साकुण्डलको आत्मा जागृत हुनुहुन्छ। साकुण्डल त जागृत भइसक्नुभयो, तर साकुमार अझै पनि बाँकी हुनुहुन्छ। त्यही कारणले गर्दा जब साकुमारबाट जागनीको लीला हुन्छ, तब सारा संसारमा तारतम्य ज्ञानको प्रकाश फैलिन्छ, प्राणनाथजीलाई सबैले चिन्नुहुन्छ। तब के हुन्छ? हुए आवे जब साथ में लैल मिटी हुए फजर। जब ती सुन्दर साथीहरू, ती सिरदार सखीहरू साकुण्डल र साकुमार सुन्दर साथको जमातमा आउनेछन्, तब के हुनेछ? यो संसारको महाप्रलय हुनेछ। त्यही भएर यत्रो ठुलो कार्यभार श्री देवचन्द्रजीले सम्हाल्नको लागि दिनुभएको छ। त्यही भएर हामीले चाहिँ बाहिर निक्लेर सुन्दर साथलाई जगाउने हामीले प्रयास गर्नुपर्दछ। देवचन्द्रजीले जुन जागृत बुद्धिको ज्ञानको प्रकाश हामीलाई दिनुभएको छ, त्यसलाई हामीले त्याग्नु हुँदैन। यो संसार जसको चाहिँ विभिन्न प्रकारको मत सम्प्रदायहरू जसले चलाएका छन्, ए जो इष्ट फिर्के चले या मूल बिन विस्तार, जसको कुनै मूल छैन, टुप्पो छैन, जसको सिद्धान्त छैन, कुनै प्रकारको शास्त्रीय प्रमाण छैन, वैदिक सनातन अनुसार जो ज्ञान छैन, वेदमा कुनै प्रमाण जसको मिल्दैन, त्यस्ता सम्प्रदायहरू, त्यस्ता मार्गहरू पनि मूल बिनाको के भइरहेका छन्, चलिरहेका छन्। र तिनीहरूको लाखौँ लाख के छन्, भक्तजनहरू छन्।
लाखौँ लाख आफ्ना अनुयायीहरू छन्। तर अपनी अखण्ड वस्त्र श्री धाम के, हाम्रो त परम धामको ज्ञान हो, जसको बारेमा आजसम्म देख्नु त के, जान्नु त के, कसैले त्यसको विषयमा सुन्न पनि सकेका थिएनन्, जसको भेद आजसम्म कसैले खोल्न सकेका थिएनन्। नेति नेति नाइति नाइति, त्यसको वारपार के हो हामीलाई थाहा छैन भनेर निराकारबाट फर्केर आएको इतिहास पाइन्छ भने हाम्रो ज्ञान त अखण्ड, हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए घर। हाम्रो ज्ञान त कहाँको हो? यो संसार हददेखि पर अक्षर, बेहदको ब्रह्माण्ड, बेहदबाट पनि पर अक्षरातीतको ज्ञान हामीसँग छ। अनि हाम्रो शिरमा साक्षात धनी विराजमान हुनुहुन्छ। यत्रो ठुलो ज्ञान सारा संसारलाई एकजुट गर्ने, हिन्दू मुस्लिम सबलाई एकजुट गर्न सक्ने यत्रो ठुलो ज्ञान प्राप्त हुँदा हुँदै पनि हामी किन लुकेर बस्छौँ? किन हामी चाहिँ अगाडि आउँदैनौँ? जसको कुनै मूल छैन, केही छैन, त्यो सम्प्रदायहरू राधा स्वामी हेर्नुहोस्, ब्रह्मकुमारी हेर्नुहोस्, यिनीहरूको कुनै धेरै ठुलो सिद्धान्त छैन र एउटा तार्किक सिद्धान्त यिनीहरूको छैन, शास्त्रमा कुनै प्रमाण पनि भेटिँदैन यिनीहरूको सम्प्रदायको विषयमा। तर हाम्रो सब कुछ हुँदाहुँदै पनि हामी किन डराएर बस्ने भनेर भन्नुहुँदछ। आज हेर्नुहोस् ब्रह्मकुमारी मत सही कुरा हो। ब्रह्मकुमारी मत अहिले हेर्नुहोस् 108वटा देशमा फैलिसकेको छ। हामी 450 वर्ष भइसक्यो हामीले यो ज्ञान लिएको, हामी चाहिँ केही देशमा केही जग्गामा मात्रै समेटिएर बसेका छौँ। किन? किन भन्दाखेरि जुन ज्ञानलाई अगाडि लिएर हिँड्नुपर्ने त्यो ज्ञानलाई नै पछाडि राखिदिएका छौँ र व्यक्ति क्षेत्रवाद र एउटा मन्दिरवाद होइन, स्थानवादको बन्धनमा जक्डिएर हामी बसेका छौँ। अनि ज्ञानलाई नै, आफ्नो जुन ज्ञान छ त्यसलाई नै पछाडि पारे पछाडि र संकीर्णता मानसिकता र एकअर्काप्रति द्वेष भावना, यो चाहिँ त्यहाँ जानु हुँदैन, त्यो चाहिँ त्यहाँ जानु हुँदैन, त्यसलाई चाहिँ यहाँ नबोलाउनु र उसलाई चाहिँ त्यहाँ बोलाउनु भन्ने खालका जुन भावना छ, व्यक्तिवाद, क्षेत्रवाद, स्थानवादको जुन समस्या छ नि, यसको कारणले गर्दाखेरि हामी 450 वर्षमा, 100 वर्षभन्दा पनि कम समयमा कतिवटा सम्प्रदायले संसारको कतिवटा देशहरूमा उनीहरू फैलिसके, तर हामी जहाँका त्यहीँ छौँ संकीर्णताको कारणले गर्दा। ईर्ष्या जबसम्म यो मेटिँदैन, जबसम्म यो ब्रह्मज्ञानलाई शिरमा राखेर अगाडि बढ्दैन, तबसम्म हाम्रो हालत यही हुनेछ। अब श्रीजी भन्नुहुन्छ कि हामी किन डराउने, यत्रो ठुलो ज्ञान हामीलाई प्राप्त भए पछाडि हामीले त छाती पिटेर सारा संसारको अगाडि चाहिँ दावा पेश गर्नुपर्दछ कि ब्रह्म ज्ञानमा नै यति शक्ति छ कि जसले चाहिँ पुरै संसारलाई एक झन्डाको मुनि ल्याउन सक्दछ। सो विस्तार क्यों नगरे जाको मूलै हक, हामीले किन यो सम्प्रदायलाई विस्तार नगर्ने जसको मूल चाहिँ हक हुनुहुन्छ, साक्षात अक्षरातीत हुनुहुन्छ। चाहिए लीला परवारदिगार होए ब्रह्माण्ड पर गुजरक, यो लीला त सारा संसारमा फैलाउनु नै पर्छ, ब्रह्माण्डलाई महत्त्वको साथ लिएर यसलाई चाहिँ अखण्ड मुक्ति दिनै पर्छ। त्यही भएर हे बिहारीजी, तपाईँले चाहिँ आफ्नो हृदयमा केही पनि शक नराख्नुहोस्, अलिकति पनि सङ्कोच नगर्नुहोस्। हामी तपाईँलाई के गर्नेछौँ, तल राख्ने छैनौँ, तपाईँलाई हामी उच्च सिंहासनमा राख्नेछौँ र म तल हमेसा रहिरहनेछु। हमेसा जो पनि व्यक्ति आउनेछ, चर्चा सबसे हम करे, जो पनि आउनेछ उसँग म चर्चा गर्नेछु, सबको जवाब म दिनेछु, सुन्दर साथलाई चर्चा पनि म सुनाउनेछु। तपाईँ एउटा सिंहासनमा बस्नु, हात्तीमा बसेर हिँड्नुहोस्। जब श्री धाम के जोग होए सोइत आवे लिने स्वभाव, जब धाम धनीको ज्ञान फैलिन्छ सबैजना के गर्नेछन्, आउनेछन् तपाईँ भएको ठाउँमा। ताको पठाउ तुम पे आवे करन दिदार, अनि ती सुन्दर साथीलाई चाहिँ तपाईँ भएको ठाउँमा म पठाउने छु। तुमको यूं कर सेवही, अनि सबैले तपाईँलाई धाम धनी सम्झेर, जान के धनी निरधार, तपाईँलाई धाम धनी सम्झेर सबैले के गर्नेछन्, पुज्नेछन्। त बिहारीजीले भन्नुभयो म निक्लिन सक्दिनँ। म कसरी निक्लिन सक्छु? किनभने मसँग मेरो सालाको श्रीमती रङ्गबाई मसँगै बस्छिन् र उनी गर्भवती छन्। हेर्नु त सोच, कहाँ पुरै ब्रह्माण्डलाई अखण्ड मुक्ति गराउने कुरा यहाँ श्रीजीले गर्नुभएको छ। यता सालाको आफ्नो श्रीमती भयो नि अलग कुरा, सालाको श्रीमती चाहिँ गर्भवती छिन्, म कसरी, उनीहरू पनि मसँगै बस्छन्, कसरी म लिएर जाउँ कहीँ भन्दछन्। हेर्नुहोस्, तिनकी महातारी तिनीसँग, अनि उनको आमा पनि मसँगै छिन्, सारा कुटुम्ब परिवार मसँगै, म एक्लो भए त बरु हिँड्न सक्थेँ होला, तर सबै सालाको परिवार पनि मसँगै छन्, मेरो श्रीमती पनि मसँगै छन् र त्यही कारणले गर्दा म ब्रह्म ज्ञानको लागि म हिँड्न सक्दिनँ। कति तुच्छ बहाना बनाउनुहुन्छ। त्यसो वास्ते मेरा चलना होइन क्यों कर, म हिँड्नै सक्दिनँ जागनी कार्यको लागि। धनीको हे करना सो आए जुडे थियो। के भन्नुहुन्छ? यदि धाम धनी राज्यलाई इच्छा छ भने आफै आएर सुन्दर साथ जोडिनुहुन्छ। सुन्दर साथजी, यो बहुत हास्यास्पद कुरा हो। हामी पनि कहिलेकाहीँ भन्छौँ राज्यको इच्छा भयो भने सुन्दर साथको जागनी भइहाल्छ नि, हामीले किन जोर जबरजस्ती गर्नु पर्यो? अरे भाइ, प्रयासै नगरिकन कसरी जागनी हुन्छ कसैको? सुतेर बसेर कसैको जागनी हुन्छ? केही नगरिकन आलस्य प्रमादले चादर ओढेर होइन, दिनभरि मठ मन्दिरमा पनि सुतेर बसेर जागनी हुन्छ? राज्यले कहाँबाट ल्याउनुहुन्छ? यो कर्म थलो हो, यो संसार हो। यो कर्म थलोमा कर्म गर्नु परेन। बिना कर्म त यहाँ भोजन अगाडि छ भने पनि त्यसलाई हात नलगाइकन मुखमा आउन सक्दैन भने जागनी राज्यले यसै गराइदिनुहुन्छ। हामीले प्रयास गर्नु पर्यो, कर्म गर्नु पर्यो, तब राज्यको कृपा हुन्छ अनि राज्यले ल्याउनुहुन्छ। सुन्दर साथजी, हामी चाहिँ आलस्य प्रमादी भएर चाहिँ घरबाटै निक्लिन चाहँदैनौँ, कोठाबाटै निक्लिन चाहँदैनौँ, परिवारबाट अलिकति 2-4 दिनको लागि बाहिर जानै सक्दैनौँ, अनि राज्यले गर्नुहुन्छ जागनी भनेर बिहारीजीको कथन हो, यो बिहारीजीको राह हो। त्यो चाहिँ हामी भन्छौँ कि जागनी त राज्यले गर्नुहुन्छ। पहिला स्वयं हिँड्नु पर्यो बाटोमा, आफूले आफूलाई कुर्बान गर्नु पर्यो, अनि बल्ल राज्यलाई चाहिँ माथि छोड्नु पर्यो। हामी केही प्रयास गर्दैनौँ, अकर्मण्य भएर चाहिँ अकर्मण्यताको शिकार भएर बस्छौँ। गीतामा श्री कृष्ण जुन कर्मको बाटो देखाउनु भएको छ, त्यो कर्मको बाटो कर्मकाण्ड भन्छौँ नि हामी। कर्मकाण्ड भनेको अलग कुरा हो, संसारिक रीतिरिवाज मान्नु, तर कर्म भन्ने कुरा त सबैले गर्नै पर्छ। बिना कर्म त कोही पनि रहन सक्दैन। खानु पनि कर्म हो, सुत्नु पनि कर्म हो। हामी त कर्मबाट पर, जबसम्म संसारमा छौँ कर्मबाट को पर हुन सक्छ? र कर्मबाट पर तब होइन्छ जब शरीरबाट हामी चितवनीद्वारा अलग होइन्छ, राज्यमा विलिन हुन्छ। तर जब हामी शरीरको आफ्नो अवस्थामा रहन्छौँ, तबसम्म हाम्रो चेतना हुन्छ, शुद्ध रहन्छ, तबसम्म त हामी कर्मकै संसारमा छौँ। अनि जब हामीलाई पैसा कमाउनको लागि, घर गृहस्थीको लागि चाहिँ टाउकोमा पुरा सर लिएर चाहिँ सारा संसारको बोझ मैले बोकेको छु जस्तो गरेर दौडिन्छौँ हामी। जब राज्यको कुरा आउँछ तब भन्छौँ कि राज्यले गर्नुहुन्छ। यो मलाई बहुत दुःख लाग्दछ, बहुत यो तितो कुरा म गर्दैछु कि सुन्दर साथलाई बहुत सजिलो भएको छ कि राज्यले गर्नुहुन्छ भन्ने। केही गर्नु छैन आफूले, राज्यलाई छोडिदियो। ठिक छ, जब सबै थोक गर्नुहोस् कर्म, सबै प्रयास गर्नुहोस्, अनि बल्ल लास्टमा गएर चाहिँ राज्यलाई छोड्नु न, तब गएर सुहाउँछ। त्यही कारणले गर्दाखेरि भन्नुहुन्छ कि यदि धनीको इच्छा छ भने नौतनपुरीमै सबै सुन्दर साथ आउनेछन् र जागनी हुन्छ। बिहारीजीबाट जसबाट एउटै जागनी भएन, उहाँले भन्दै हुनुहुन्छ सबैजना चाहिँ नौतनपुरीमा आउनेछन् अनि त्यहीँ आयो भने जागनी हुन्छ। इन भात कि रद बदल होत रहे निसदिन, यस्तो प्रकारले रद बदल हुन्छ, एक अर्काप्रति वार्तालाप हुँदछ र 1.5 महिनासम्म त्यहाँ कुराकानी चल्दछ। त्यस पछाडि सबै आफ्नो आफ्नो बाटो लाग्नको लागि तयार हुँदछन्। अरू जो साथी सबै किने थियौँ न दूर अर्ज होत रहे तिनकी सोना मान्य मजकुर। सुन्दर साथलाई सँगै राख्नको लागि कति अर्जी गर्नुहुन्छ तर बिहारीजी मान्नुहुन्न। रूपाबाई उपर भई बिहारीजीको शक ए सेवामी न आबही दिलमै बैठे न। बिहारीजीलाई शक हुँदछ कि अब रूपाबाईले चाहिँ मेरो सेवा नगर्ने रहेछन् भनेर चाहिँ अनि सुन्दर साथको जमातबाट उनलाई पनि निकालिदिन्छन्। त्यो अघिको प्रसङ्ग यहाँ अलिकति जोडिएको छ। अब जब यस्तो हुँदछ तब श्रीजी के दिल में ऐसी उब्जी आए, इत आवेश रहे राजको मेरा दिल क्यों न छिपाए। यदि बिहारीजीलाई अलिकति पनि राज्यले चाहिँ कृपा गर्नुभएको भए यिनको भित्र किन अलिकति भए पनि प्रेम जाग्दैन, अलिकति संवेदना जाग्दैन सुन्दर साथको प्रति। त्यस पछाडि श्रीजीले सोच्नुहुन्छ कि पित्त से दो के दिल में होए चली अन्तराय। अब श्रीजीको हृदयमा के लाग्छ, पक्कै पनि बिहारीजीलाई राज्यको केही पनि मेयर छैन, त्यही भएर यहाँबाट दुईजनाको बाटो अलग हुँदै जान्छ, अलिकति मनमा अन्तर पैदा हुन्छ। श्रीजीले अहिलेसम्म कुनै पनि मनमा अन्तर ल्याउनु भएको थिएन। सद्गुरुले जुन बाटो देखाउनु भएको छ त्यो बाटोमा मैले हिँड्नुपर्छ भनेर सोच्नु भएको थियो। तर जब अन्तर देख्नुहुन्छ यहाँ, तब आफ्नो दिलमा चाहिँ लुकाएर राख्नुहुन्छ, बाहिर प्रकट गर्नुहुन्न कि बिहारीजी प्रति कुनै देश भावना छ भनेर बाहिर नराखिकन भित्रभित्र सोच्नुहुन्छ कि अब सायद बिहारीजीसँग मिलेर हिँड्न सकिँदैन, यस्तो धेरै नकारात्मक काम गरे पछाडि कसरी मिल्न सकिन्छ। तर फेरि आफ्नै विवेकले सम्झाउनुहुन्छ। श्रीजी अपना चित्त सम्झाए कि फेरि आफ्नो बुद्धिले के सम्झाउनुहुन्छ कि होइन, मैले यस्तो गर्नुहुन्न, यस्तो गर्यो भने त सतगुरुको आदेशको पालना हुँदैन, सतगुरुले सँगै मिलेर जागरणी गर्नु भन्नुभएको छ। त्यही भएर आफ्नो भित्र विचारलाई चाहिँ आफूले निर्मूल पार्नुहुन्छ, होइन मैले यस्तो सोच्नु हुँदैन भनेर आफ्नो हृदयको विचारलाई आफूले मेट्नुहुन्छ। फेरि शुद्ध किया दूसरी बेर, फेरि दोस्रो चोटि आफ्नो मनलाई शुद्ध गर्नुहुन्छ। पहिलोचोटि कहाँ चाहिँ उहाँले शुद्ध गर्नुभएको थियो सुन्दर साथी? पहिला पनि उहाँले एकचोटि आफ्नो मनलाई शुद्ध गर्नुभएको थियो। बिहारीले बहुत ज्यादा अत्याचार गर्नुभएको थियो अनि उहाँले आफ्नो मनलाई शुद्ध गर्नुभएको थियो। सुन्दर साथीलाई त्यो थाहा छ कि थाहा छैन प्रसङ्ग? जब फुलबाईको धाम गमन भएको थियो बिहारीजीको अत्याचारको कारणले गर्दाखेरि भेट्नै नजाउँ जब भन्नुभएको थियो, तब श्रीजीको मनमा चाहिँ अलिकति बिहारीजीको प्रति शङ्का भएको थियो कि जुन व्यक्तिले कसैको तन छोड्दा, अर्धाङ्गिनीको तन छोड्दा पनि जो व्यक्तिको हृदयमा उसको प्रति संवेदना जाग्दैन भने यसको भित्र धामधनीको लीला हुन सक्छ र भनेर उहाँलाई शङ्का उत्पन्न भएको थियो। तर फेरि आफ्नो मनलाई शुद्ध गर्नुभएको थियो त्यतिखेर। तर यहाँ दोस्रो बेर फेरि जब धाराबाईलाई सुन्दर साथको जमातबाट निकाल्नुहुन्छ अनि त्यस पछाडि रूपाबाई र राधाबाईलाई पनि सुन्दर साथको जमातबाट जब निकाल्नुहुन्छ तब फेरि मनमा शङ्का उत्पन्न हुन्छ, फेरि बिहारजीको प्रति अविश्वास बारम्बार जन्म लिन्छ। तर पनि फेरि सतगुरुको आदेश सम्झेर आफ्नो दिललाई आफैले सफा गर्नुहुन्छ। त्यस पछाडि यहाँबाट मण्डै आउनुहुन्छ अनि बिहारीजीले चाहिँ मेहेर कृपा गरिदिनुहुन्छ, जहाँ गए पनि जसरी पनि मिहिराजीलाई चाहिँ दुःखै दिनु छ। त्यही भएर उनले के गरे, एउटा शख्सलाई, एउटा व्यक्तिलाई पठाएर त्यहाँ खम्बालियाको जुन राजा थियो त्यहाँ चाहिँ गएर चाहिँ शिकायत लगाउनको लागि भनिदिनुहुन्छ, गएर शिकायत लगाइदिनु कि जुन मिहिराजसँग तिम्रो दुश्मनी थियो, जामनगरको सचिवको पद तिमीले पाएको थिएनौ, त्यो मिहिराज चाहिँ त्यही बाटो हुँदै जाँदैछ, सक्छौ भने उसलाई पक्रेर चाहिँ उसलाई ठिक पार्नु, सक्छौ भने मारे पनि केही पनि हुन्न भनेर बिहारीजीले पत्र लेखेर पठाउनुहुन्छ। जब त्यो व्यक्तिले हेर्दछ उसको बहुत दुश्मनी थियो मिहिराजीसँग, सचिव पद नपाएको कारणले गर्दा एकदम रोष थियो, कसरी त्यो बदलाको मौका हेरेर बसिरहेको थियो, उसले मौका पाउँदछ अनि उसले सोच्दछ कि मिहिराजलाई चाहिँ हत्या नै गरिदिउँ भनेर उनले सोच्दछन्। तब हत्या गर्नको लागि जब प्रयास गर्दछन् र त्यहाँ सबै सिपाहीहरूलाई चाहिँ बोलाएर तैनात गरिराख्दछन् कि श्रीजी यदि यो बाटो आयो भने उनलाई चिन्नु र पक्रिनु र उनको हत्या गरिदिनु। तिन चौकी बिठाई सब ठौरो करी बढी हरामखोरी, हृदयमा हरामखोरी थियो। सब साथ चढे नाउ पर रहे श्रीजी आप अकेले। जब सुन्दर साथ सबै नाउमा चढ्नुभयो, श्रीजी चढ्नको लागि तयार हुनुहुन्छ। तब जब नाउमा चढ्न थाल्नुहुन्छ तब के हुन्छ, हाच्छिउँ आउँछ। हाच्छिउँ आए पछाडि तब श्रीजी पछि हटे, हम न चढे यस ठाउँमा। श्रीजीले सोच्नुहुन्छ कि म यो नाउमा चढ्दिनँ, मलाई हाच्छिउँ आयो, केही न केही अनहोनीको घटना घटित भइरहेको छ जस्तो मलाई लागिरहेको छ, म यो नाउमा चढ्दै चढ्दिनँ। सबै सुन्दर साथीले जबरजस्ती गर्नुहुन्छ, आउनु न आउनु श्रीजी चढ्नु, किन तपाईँ चढ्नु भइरहेको छैन, हामी सबै त चढिसक्यौँ, नाउ छुट्न आँटिसक्यो। तब श्रीजी भन्नुहुन्छ मेरो मनमा एक प्रकारको अलग प्रकारको आभास भएको छ र अलिकति मनमा चाहिँ अनहोनी घटनाको आभास भएको छ, त्यही कारणले गर्दाखेरि म यो नाउमा चढ्दिनँ। हम ना चढे यस ठाउँमा सकुन मोको ना भयो राह न चलिन काम, मेरो मनमा चाहिँ शान्ति पैदा भइरहेको छैन, त्यही भएर म पछि हट्छु भनेर चाहिँ पछाडि हट्नुहुन्छ। अनि कतिपय सुन्दर साथीले भन्नुहुन्छ कि श्रीजीलाई छिक आयो, अपसकुन भयो, त्यही भएर श्रीजीले यो चाहिँ अपसकुन हो सम्झेर चाहिँ फर्किनु भयो भनेर भन्नुहुन्छ। तर अपसकुन भन्दा पनि हाच्छिउँ आउँदैमा अपसकुन पनि हुँदैन, किनभने रुगा आएको लागेको बेला 5-6 चोटि पनि हाच्छिउँ आउन सक्छ होइन। अनि अब कहिलेकाहीँ नाकमा धुलो पस्छ, के पस्छ, आउँछ, नाकमाबाट हाच्छिउँ आउँछ, त्यो सामान्य कुरा हो। र हामीले के सोच्छौँ, तारतम लिइसकेका हुन्छौँ, सुन्दर साथ हौँ, तर पनि कालो बिरालोले घर बाटो काट्छ भने कुरेर बस्छौँ, कतिखेर चाहिँ कोही व्यक्ति अरू जाओस् अनि त्यहाँबाट हामी पनि जाने भनेर त्यो अन्धविश्वास अझै पनि हाम्रो छ कि अझै पनि। अनि अरू अरू प्रकारको पनि निकै खालको अन्धविश्वासहरू हामीसँग हुँदछ। तर ठिक छ, कुनै अनहोनी घटना भयो भने, हुन आँटिरहेको छ भने जो ठुल्ठुला राज्यको ध्यान चितवनीमा डुब्ने सुन्दर साथलाई पहिला नै महसुस हुन्छ। अवचेतन मन भविष्यको बारेमा चाहिँ कहिलेकाहीँ हामीलाई इतला गरिदिन्छ, जानकारी गरिदिन्छ कि यस्तो यस्तो घटनाक्रम हुनेवाला छ है भनेर चाहिँ थाहा हुन्छ, जो ध्यानको गहिराइमा जान्छ, अवचेतन मनको शक्तिलाई जसले विकसित गरेको हुन्छ। एउटा हाम्रो हुन्छ कन्सियस माइन्ड, एउटा हुन्छ अनकन्सियस माइन्ड। त्यो अनकन्सियस माइन्ड चाहिँ जब हामी सुत्छौँ तब पनि ऊ चालु रहन्छ, हर हमेसा चालु रहेको कारणले गर्दाखेरि चाहिँ त्यो अनकन्सियस माइन्डलाई यदि हामीले चाहिँ त्यसलाई जागृत गर्न सक्यौँ भने के हुन्छ, त्यसले चाहिँ आउनेवाले घटनाक्रमलाई पनि उसले पहिले त्यसले अनुमान गर्न सक्दछ। र यहाँ श्रीजीको अनकन्सियस माइन्ड जागृत थियो पहिलेदेखिबाट, त्यही भएर उहाँलाई अनहोनीको सूचना पहिलेबाट भयो। अनि अब उहाँले अनहोनीको सूचना पाएको कारणले गर्दाखेरि उहाँ त्यो नाउँ चढ्नु भएन। अनि यो एउटा हामीले पनि कहिले पनि सकुन र अपसकुनमा विश्वास नगरौँ। सकुन अपसकुन हुँदैन। अशुभ हरणम मङ्गलकरणम धनी श्री देवचन्द्रजी नाम, देवचन्द्रजीको नाम लिए पछाडि अशुभ पनि हर्छ, मङ्गल हुन्छ। तर ठिक छ, अनहोनी हुन्छ, कहिलेकाहीँ नराम्रो घटनाक्रम घट्छ। जस्तै चराहरूलाई, कुकुरहरूलाई पनि भूकम्प आउँदैछ, सुनामी आउँदैछ भने पहिले उनीहरूलाई आभास हुन्छ, हुन्छ कि हुँदैन? कुकुर कराउन थाल्छ, चराहरू चाहिँ आफ्नो स्थान छोडेर उड्न थाल्छन्। यस्तो घटनाक्रम पशुलाई चाहिँ पहिले इतला हुन्छ, पहिले जानकारी हुन्छ भने हामी ब्रह्म आत्माहरूलाई जो चाहिँ ध्यानको गहिराइमा गएका छौँ उसलाई पनि अवचेतन मनमा पहिल्यैबाट जानकारी हुन कुनै असम्भव कुरा होइन। तर सकुन र अपसकुनमा विश्वास गरेर चाहिँ हामी रूढिवादी नभनौँ, बल्कि ध्यान चितवनीमा प्रेममा यति डुबौँ, वाणीमा यति डुबौँ, राज्यसँग यति प्रेम गरौँ कि उहाँको कृपाले हामीलाई जे यदि गलत हुन गइरहेको छ भने पनि हामीलाई थाहा होस्। तर सकुन अपसकुनमा विश्वास गरेर चाहिँ रूढिवादिता नफैलाउँ। सारा संसार रूढिवादितामा जक्रिएको छ। हामी रूढिवादीबाट मुक्ति गर्न हामी आएका हौँ। हामी नै श्रीजीले ठिक गर्नुभयो, त्यही भएर अपसकुन भयो भनेर बस्यौँ भने त फेरि हाम्रो ब्रह्मज्ञानको राह यो होइन। त्यही कारणले गर्दा अब श्रीजी जब पछाडि हट्नुहुन्छ, सुन्दर साथ नाउमा चढेर जलमार्गबाट जानुहुन्छ। त्यहाँ अब खम्बालियाको राजाले चाहिँ पक्रेर चाहिँ बन्दी बनाउँदछ। जब सुन्दर साथलाई बन्दी बनाउँदछ तब त्यहाँ पूछताछ हुँदछ। सुरतको 8 सुन्दर साथ पनि सँगै फर्किनु भएको थियो र तेज कुँवरजी पनि सँगै हुनुहुन्थ्यो। तेज कुँवरजी पनि सँगै भएको कारणले गर्दा पूछताछ गर्दछन् उनीहरूले चाहिँ यो तेज कुँवरी चाहिँ मिहिराजको श्रीमती होइन भनेर। तब सबै सुन्दर साथले भन्नुहुन्छ होइन, उहाँ मिहिराजको श्रीमती। सुन्दर साथलाई थाहा हुन्छ कि व्यक्तिले पक्रेको छ भने पक्कै मिहिराजीसँग चाहिँ या श्रीजीसँग चाहिँ केही न केही दुश्मनी छ, त्यही भएर हामीले तेज कुँवरीको पहिचान हामी छिपाउनुपर्छ भनेर सोच्नुहुन्छ। अनि तेज कुँवरीको पहिचान छिपाउनको लागि यो त हाम्रो बहिनी हो भनेर भन्नुहुन्छ। यिनले अनि तेज कुँवरी त्यही भएर छेत्रीले पकाएको बाहुनले खाँदैन होइन। पहिला पहिला जमानामा त्यो रीतिरिवाज थियो। अनि यो पानीले कच्चा भोजन दाल भात सब्जी बनाउन थाल्नुहुन्छ। रोटी पुडी चाहिँ खान्थे फेरि ब्राह्मणहरूले, तेलमा तारेको मिठो मिठो कुरा चाहिँ खान्थे। अनि त्यो अब भात सब्जी यो त अब त्यति मिठो हुँदैन, यो चाहिँ नखाने अरे कि ब्राह्मणहरूले छेत्रीले पकाएको। त्यस्तै अब कच्चा कुराहरू पकाउन लाउनुहुन्छ। सुन्दर साथी बडो प्रेमले बाइजु राज्य तेज कुँवरीले पकाएको कुरा सुन्दर साथीले किन नखानु, बडो आनन्दपूर्वक खान थाल्नुहुन्छ। अनि उनीहरूलाई पनि विश्वास हुन्छ, होइन होइन होइन, यो त तेज कुँवरीको मिहिराज चाहिँ श्रीमती तेज कुँवरी चाहिँ यिनी होइनन् भनेर सबै सुन्दर साथलाई दोस्रो दिनै छोडिदिन्छन्। अब यता श्रीजी चाहिँ रणको मार्गबाट मरुभूमिबाट चाहिँ खुस्कीको मार्ग हुँदै चाहिँ श्रीजी पुग्नुहुन्छ, सुरत पुग्नुहुन्छ। र यता सुन्दर साथजी जल मार्गबाट पुग्नुहुन्छ। सुरतमा पुगेर सबै सुन्दर साथको भेटघाट हुन्छ र भेटघाट भए पछाडि सुन्दर साथ बहुत प्रसन्न मनले यसरी राज्यको कृपाले, जहाँ राज्यको कृपा हुन्छ त्यहाँ नराम्रो काम हुँदैन, त्यहाँ नेगेटिभिटी ऊर्जाले त्यहाँ जित्न सक्दैन र जहिले पनि पोजिटिभिटी र सकारात्मकताले नै हमेसा जित्छ। र विश्वास र इमान चाहियो र श्रीजीको जस्तै सुन्दर साथको जस्तै दृढताको राहमा, दृढ सङ्कल्पको राहमा हिँड्न सक्नु पर्यो, तब मात्रै सम्भव छ। प्रणधार सुन्दर साथजी, अब भोलिको प्रसङ्गमा हामी सुरतको प्रसङ्ग सुन्नेछौँ। सुरतको प्रसङ्गमा कसरी श्रीजी अगाडि जागनीको कार्यमा अगाडि बढ्नुहुनेछ र प्रेमजी र थावरजी कसरी गाडी लिएर आउनुहुनेछ, त्यसमा चढेर जानुहुनेछ र त्यहाँ उहाँले चाहिँ प्रकरण उत्रिन्छ, धोरिडा मामुके तारी धुस्री भन्ने किरन्तनको यहाँ भाव उत्रिन्छ। सुन्दर साथजी, सकेसम्म भोलिको प्रसङ्गमा धोरिडा मामुके तारी कसैलाई गाउन आउँछ भने उहाँले यो प्रसङ्ग गाउनुहोला यो किरन्तनलाई। र भोलिको प्रसङ्गमा कसरी जातिपातीको कुरा गर्नुहुन्छ बिहारीजीले, कि तिमी र म बाहेक अरूले तारतम दिन नपाओस्, होइन, एउटा विधवा स्त्रीलाई तारतम नदिने र नीच जातिलाई पनि तारतम नदिने भन्ने खालका नियमहरू बनाएर नौतनपुरीबाट पठाउनुहुनेछ। श्रीजीले कसरी त्यसको जवाब दिनुहुनेछ कि जो कोही पनि लुला पाङ्ला साथ छन्, इन्द्रावतीले कहिले पनि म हात उनीहरूको छोड्दिनँ भनेर जुन प्रकारले उत्तर दिनुहुन्छ र सुन्दर साथको सच्चा सिद्धान्त र सच्चा राह लिएर श्रीजी अगाडि बढ्नुहुन्छ। त्यो प्रसङ्ग भोलिको प्रसङ्ग अत्यन्त रोचक छ, त्यसलाई हामी भोलि सुन्ने नै छौँ। आजको प्रसङ्ग मैले यहीँ विराम दिन चाहेँ सुन्दर साथजी। र बिचमा मैले अलिकति जोसमा सुन्दर साथजीलाई मैले केही कुराहरू भने जसमा हजुरहरूको के चित्त दुखेको छ भने मलाई फिर्ता दिनुहोला मेरो वचनलाई भन्दै मैले आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। चौपाई दोहोऱ्याउनु। श्री महामती कहे साथजी,
श्री महामती कहे साथ जी,
ए नलिए की बितक,
ए नलिए की बितक,
अब सूरत की कहूँ,
अब सूरत की कहूँ,
जो आज्ञा है हक,
जो आज्ञा है हक,
जो आज्ञा है हक।
जो आज्ञा है हक।
बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, श्री बितक साहेब की जय। प्रणाम।
प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्ण सापकोटाजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्ग पनि महत्त्वपूर्ण नै छ र रहेको छ सुन्दर साथजी। किन भन्दा जो मठाधीश्वर हुन्छन् अथवा आचार्यगण हुन्छन्, अर्थात् एउटा संस्था सम्हालेर बसेको, र यसमा पनि अहिले बिहारीजी गादीपतिले गर्ने व्यवहार कस्तो रह्यो सुन्दर साथजी? हुन त अब यो राज्यकै लीला छ, पहिले लै हक दिल में ता पीछे आए माहे नूर, ता पीछे हादी रूहन में यूं कर हुआ जहूर। सुन्दर साथजी, पहिला नै राज्यले धनीले दिलमा लिइसक्नु भएको छ जागनी ब्रजरास र जागनीको लीलामा। यो कारणले गर्दाखेरि अझै ब्रह्मज्ञानको अवतरण हुन नै बाँकी छ सुन्दर साथजी। र यो व्यवहारले गर्दाखेरि इन्द्रावतीको दिलमा इन्द्रावतीले अझै धनीसँग रोदन गर्नुहुन्छ, यो कारणहरू पनि हुन सक्छ राज्यको जागनीको लीलामा। तर व्यवहार एकदम दुखद व्यवहार छ सुन्दर साथजी। यदि त्यो व्यवहार नभएको भए ब्रह्मज्ञान र परमधामका 12,000 ब्रह्मसृष्टिहरू सायद जागृत भएर क्यामत आइसक्ने थियो होला। किन भन्दा बिहारीजीको यस्तो व्यवहारले गर्दाखेरि त्यतिखेर भर्खर निजानन्द सम्प्रदायको सुरुवात भएको छ, सुन्दर साथलाई निकाल्ने प्रचलन छ। अहिले पनि हामी पनि सानो बच्चामा हुँदाखेरि मन्दिरकै छेउमा भएको कारणले यस्ता प्रकारका घटनाक्रमहरू धेरै नै हेऱ्यौँ र सुन्यौँ पनि सुन्दर साथजी। अहिले पनि संस्थाहरूमा यी विषयहरूलाई महत्त्व दिइन्छ, तर यो विषयहरूलाई त्यति महत्त्व दिन आवश्यक छैन जति ब्रह्मज्ञानको प्रचारलाई महत्त्व दिनुपर्नेछ, अर्थात् वाणीको चर्चालाई नै श्रवण गर्नुपर्नेछ। प्रत्येक सुन्दर साथमा वाणीको ज्ञान हुन जरुरत छ र यो महत्त्वपूर्ण चर्चालाई अझै हामी मन्थन गरौँ, अझै रिपिट गरेर सुनौँ सुन्दर साथजी यो प्रसङ्गलाई।